उहाँले भन्नु कुरा गरिरहेको हुन्छ। अनि तपाईँको बालबच्चा कति भन्नुहुन्छ? अनि तिनजना भने तिनवटा पाउनुभयो, चारवटा चाहिँ किन पाउनु भएन? साथी नेवारहरू हुन्छ होला घर सुन भाटी त्यो डौरा सोलो पनि चिनेर ल्याउँदैन भनेको बेकारमा डराएर ल्याएछ मान्छे, बुद्धि सुद्धि छैन, बेकारमा फुर्ती गरेर ल्याउँछु भनेको त्यो त भएन नि है।
छैन।
नमस्ते, तपाईहरुलाई फेरि पनि स्वागत गर्दछु आरएमडी पडकास्टमा। आज हाम्रो अतिथिको रूपमा आउनुभएको छ भगवान खोज्दाखेरि देउता खोज्दाखेरि के अरे ढुङ्गा खोज्दाखेरि देउता मिल्यो भने जस्तै हामीले चाहिँ भगवानै पाएका छौँ। बाल्टिमोरबाट यहाँ कार्यक्रमको सिलसिलामा आउनुभएको आदरणीय दाई, हाम्रो दोहोरी गीत सङ्गीतको मियो भन्न चाहन्छु म चाहिँ। दोहोरी सङ्गीतप्रति झुकाव मेरो चाहिँ उहाँलाई सुनेर पनि भएको हो। म धेरै कन्फ्युजनमा पार्दिनँ तपाईँहरूलाई। उहाँ हुनुहुन्छ हाम्रो प्रिय चर्चित गायक श्री भगवान भण्डारीज्यू। दाई स्वागत छ तपाईँलाई।
हजुर धन्यवाद, नमस्कार। सम्पूर्ण दर्शकहरूलाई हार्दिक नमस्कार। भगवान भन्नुभयो, मेरो नाम चाहिँ भगवान हो, तर बानी चाहिँ राक्षसकै जस्तो चाहिँ विचार गर्नु।
त्यस्तो त लाग्दैन दाइ, त म त जहिले पनि जेन्टलम्यान, एकदमै ज्ञानी गायक, सुल्झिएको गायक म देखेको छु।
भर्खर
किनभने तपाईँसँग म सङ्गत गरेको त धेरै भयो नि त, 16 वर्ष भयो।
सङ्गत गरेको धेरै भयो, तर एकदमै नजिक नहुँदा जेल चाहिँ त्यो भ्रममा राख्नुपर्छ नि त।
त्यो भ्रममा छु म। त्यो त भ्रमकै खेती गर्ने हो होइन।
हो,
हामी चाहिँ के दाइसँग म चाहिँ सोलोको प्रोग्राममा चाहिँ दाइलाई त्यसरी चाहिँ जान्ने मौका पाएँ भनौँ न।
नाम्चे बजार।
नाम्चे बजारमा हो, तिमी उता सल्लेरी,
भनेपछि म चाहिँ त्यहाँनिर कनेक्ट हुँदो रहेछ नाम्चे बजार भनेदेखि मेरो गाउँ त त्यतै हो नि त।
ए अँ,
अँ।
दावाको घर चाहिँ सल्लेरी। अनि दाइलाई त्यसरी भेट्दाखेरि चाहिँ दाइ मैले चाहिँ के सोच्थेँ भने लोक गाउने मान्छेहरू मैले पनि अन्डरस्टिमेटै गरेको थिएँ त्यो बेला चाहिँ, त्यति बौद्धिक हुँदैनन् होला होइन, बुढो हुन्छन्, तोर्पे हुन्छन् त्यस्तो सोचेँ।
अथवा बुढो हुन्छन्, टोपी ला।
तर दाइ त एकदम जेन्टलम्यान, टिपटप बस्ने, अनि बौद्धिक पनि
म चाहिँ बौद्धिक रहेछु, तपाईँ चाहिँ भ्रममा पर्नुभयो फेरि
त्यो पनि है फेरि। अनि अहिले पनि उहाँको स्ट्याटसहरू हेर्नु, यति गहकिलो शब्दहरू लेख्नुहुन्छ, त्यो सबैमा हुँदैन दाइ त्यो कुरा। मैले साँच्चै नै खुलेर प्रशंसा गरेको, तपाईँ बौद्धिकै हो, म भ्रममै भए पनि रहन चाहन्छु।
है। Thank you so much, thank you so much. Namche बजार भन्ने बित्तिकै मलाई एउटा याद आयो कि के अरे दावा नाम है।
हजुर दावा, हजुर
त्यो दावा चाहिँ हामी चाहिँ नाम्चे बजार सानो हो नि त, साँगुरो यस्तो डाँडाबाट, अनि माथिको घरबाट दावा भनेर बोलायो भने तलतिरबाट सबैले हेर्ने कि सबैको नाम दावा, फुर्बा अनि साङ्गे,
पासाङ
अँ।
पासाङ, यति तिन चारवटा पाँच छवटा नामभित्र एकदम यस्तो रमाइलो।
एकदम लिमिटेड हुन्छ हो। के अरे हाम्रो नाम चाहिँ त्यो के अरे बारको हिसाबले राख्छ क्या, अब बार त 7 दिन मात्रै बस्छ।
अनि मैले पनि त्यहाँ जाँदाखेरि नाम के हो भन्दा आङदोर्जे भण्डारी भनिदिएको कि।
ए त्यही भएर बुझ्न सकिन्छ कि कति तपाईँको सेन्स अफ ह्युमरको लेभल चाहिँ कहाँसम्म छ भन्ने कुराहरू के
एकदम।
ठाउँ अनुसार गर्नु पर्दो रहेछ कि।
हुन्छ नि। हो।
त्यस्तै म अनि उता जाँदाखेरि के अरे त्यो कतार दुबईतिर जाँदाखेरि हामीलाई म नेपालमा भगवान् भण्डारी, त्यहाँ चाहिँ अल्लाह भण्डारी भन्यो भने मान्छे पर्र ताल्यो।
ए के अरे तर तपाईँको नाम चाहिँ मलाई चाहिँ साह्रै मन पऱ्यो, भगवान् भण्डारी भन्ने बित्तिकै नै मान्छेले भगवान् भन्दाखेरि हुन्छ नि एउटा के अरे तपाईँले अघि मलाई गाडीमा तपाईँले पिकअप गर्दाखेरि गाडी पनि भन्दाखेरि त्यो भनिदिनु त भगवान् तपाईँलाई चाहिँ बच्चामा चाहिँ कस्तो हुन्थ्यो र दाइ?
होइन, त्यो बच्चामा चाहिँ कस्तो भने अब अलिक गोरो गोरै रहेछु होइन, कैलो कपाल।
हजुर।
अब अनि मान्छेहरूले
आँखा पनि खैरो छ, लेन्स त होइन नि।
होइन लेन्स, तर भन्छ तपाईँले लेन्स हाल्यो भनेर धेरैले सोध्छन् पनि होइन
त्यही त तपाईँको आँखा
यस्तोलाई त धेरै पैसा खर्च गर्नुपर्छ दाइ, अनि भन्नु न।
है। अनि बच्चामा चाहिँ भगवान् जस्तै है, ठ्याक्कै नाम पनि मान्छे पनि भगवान् जस्तै भन्थे, म चाहिँ मक्ख पर्ने कि।
अनि मक्ख त पऱ्यो भने भगवान् भनेपछि त होइन।
अन्त म प्रकट हुन सक्छु है अहिले
अनि
अहिले
भनेर।
दाइलाई मैले एउटा कुरा सोध्नु खोजेको चाहिँ के छ भन्दाखेरि अब लोक दोहोरी भन्छ नि मान्छे, तपाईँलाई चिनाउँदाखेरि मैले इन्टरभ्यू तपाईँ एक दुईवटा इन्टरभ्यू हेरेँ, तपाईँले चिनाउँदाखेरि चाहिँ लोक तथा दोहोरी गायक भनेर चिनाउँदो रहेछ नि तपाईँलाई प्रायः होइन? यो लोक तथा दोहोरी गायक यो दुइटै छुट्टै छुट्टै विधा हो कि के हो दाइ हो?
म यो चाहिँ यो ठ्याक्कै के हो भनेर तपाईँलाई बुझाउन चाहन्छु र सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि बुझाउन चाहन्छु।
हजुर
लोकगीत सबै लोकगीत नै हो, लोक भाका हो होइन।
हजुर हजुर।
मानौँ मैले खैरेनीमा गेट म एक्लै गाएँ भने त्यो लोकगीत होइन, लोक भाका हो लोकगीत।
खै हजुर।
तर हामी दुईजनाले गायौँ अथवा हामी दुईजनाले जोसँग गायौँ त्यो दोहोरी दुईटाले गाउने होइन, दुईटाले सवाल जवाफमा गाएपछि त्यही दोहोरी भयो।
सवाल जवाफ हुने भयो।
मानौँ आधुनिक गीत पनि हामीले कसैले होइन दुईजनाले गाउँछौँ भने त्यसलाई त्यो ब्याटल हो कि, दोहोरी भनेको चाहिँ ब्याटल हो, तर लोक भाका नै हो।
ए
हामीले गाउने सबै लोकगीतै हो होइन, जति गाइन्छ त्यो लोकगीतै, लोक भाकामै लोकगीतमै ब्याटल गर्ने हो। त्यस कारण लोकदोहोरी भनेको त्यही लोक भाकामा ब्याटल गऱ्यो लोकदोहोरी भयो। त्यही भाकालाई मैले खैरेनीमा गेट भनेर एक्लै गाएँ भने त्यो लोकगीत भयो भने सबै लोक भाका नै लोकगीत नै हो।
ए ओके। ए भनेपछि तपाईँको लोक तथा दोहोरी भनेको त छुट्टै छुट्टै होइन कि एउटै हो, तर लोक भनेको चाहिँ एउटा भाका भयो।
लोक भनेको विधा भयो, दोहोरीको त्यो शाखा भयो त्यसको, त्यो
अँ भनेको शाखा।
जस्तो
ओके।
चाहिँ।
प्रवचन भन्यो भने एक्लैले भनिरह्यो भने प्रवचन, तर बहस भने दुइटाले बहस गर्यो, ब्याटल गर्यो, कुराकानी गर्यो भने त्यो बहस, आखिर कुरा त त्यही हो नि त।
अँ
त्यस्तै हो लोकगीत भनेको चाहिँ सबै लोक भाका नै हो, लोकगीत नै हो। तर त्यसैलाई दोहोरीमा गाउने कि अथवा लोकगीत मात्रै भनेर लोक भाका मात्रै एउटाले गाउने, त्यो मात्रै फरक कुरा हो।
अँ ए ए त्यही त, दोहोरी सुन्दाखेरि त है।
अन्त त्यतिखेर त दाइ क्यासेटहरू त धेरै बिक्यो हजुरहरूको त होइन?
हजुर।
रोयल्टी कतिको पाइयो?
रोयल्टी राम्रै हुन्थ्यो कति त्यो बेलामा चाहिँ धेरै साथीहरूले कतिले त्यो फिक्समा पनि बेच्नुहुन्थ्यो, तर मैले कहिले पनि फिक्समा बेच्न चाहेन होइन।
तपाईँले रोयल्टी बेसिसमै बस्नुभयो?
सरी, फिक्स भनेको चाहिँ, फिक्स भनेको
लमसम एल्बम नै बेचिदिने क्या कम्पनीलाई
जस्तो मैले खैरेनीमा गेट रेकर्ड गरेँ भने ल म तपाईँलाई 1 लाख दिन्छु, तपाईँको भयो भनेर
सबै।
ए ओके, ए ओन गर्ने, ओनरसिप लिने।
साइन गरेर उसको स्वामित्वमा भयो। तर त्यो पनि हुन्थ्यो, धेरैले गर्नुभएको थियो,
अँ
हो
ए
तर मैले चाहिँ कुनै पनि त्यसरी बेचिनँ। म चाहिँ रिस्क लिन चाहन्थेँ कि घाटा परे परोस्, जुवा खेल्ने हो कि।
पर
हो हो हो
अनि खैरेनीमा गेटमा अब मैले 1 लाखमै माग्नु भएको थियो धौलागिरी क्यासेट सेन्टर साथीहरूले, तर मैले चाहिँ बेच्न चाहेन।
हजुर।
अनि रोयल्टीमै गरेको, रोयल्टीबाट धेरै राम्रो भयो भनेर सोध्नु भएको थियो।
हो
रोयल्टीमा चाहिँ ल त्यतिखेर 8 रुपियाँ रोयल्टी थियो एउटा क्यासेट बराबर मैले पाउने होइन, त्यो कभरमा साइन गरेर दिने हो।
राम्रो हो नि। हजुर
अँ
लगभग 2 लाख प्रति बिक्री भएको थियो होइन
है?
हजुर।
My God,
त्यो बेलामा चाहिँ।
हो नि त, रेकर्डै
जस्तो
2 लाख होइन।
हो नि। हामीले कति नाचे पिकनिकमा त यो गीत त नबजाएको त हुँदै हुँदैन थियो
खासमा अहिले चाहिँ कमाइ छैन नि त, युट्युबबाट मान्छेले जति नै भ्युज गए पनि त्यस्तो धेरै कमाइ हुँदैन होइन।
हो, जुन त्यो बेला थियो।
त्यतिखेर चाहिँ एकदम क्यासेट बिक्री भएपछि मजाले मनग्गे कमाइ हुन्थ्यो। त्यो बेलामा 16 लाख भनेको लगभग अहिले 16 करोड बराबर हुन्थ्यो
हो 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 दाइ,
त्यही त है, हो नि
होइन।
हो
अब
त्यतिखेर त
नि।
खर्चै 14,000 मात्रै भएको थियो रेकर्ड गर्दाखेरि होइन।
इन्फ्लेसन। My God, त्यो त it's just big.
तपाईँ त फेरि दाइ आफै शब्द लेख्नुहुन्छ, सङ्गीत गर्नुहुन्छ नि त,
म आफै शब्द लेख्ने, सङ्गीत गर्ने सबै आफै गर्ने हो होइन। त्यस कारणले पारिश्रमिक दिनु पर्थेन।
गरेपछि त्यो त पैसा त्यहीँ बच्यो।
ए
जुगाड गर्न दाइ पनि राम्रो जान्नुहुन्छ।
अब जुगाड गर्नलाई शब्द लेख्नै नआए, भाका बनाउनै नआए त जुगाड गर्छु भनेर पनि हुन्थेन होइन।
त्यो त गड गिफ्टेड, एकदम गिफ्टेड हो त्यो त।
तर जस मलाई चाहिँ सबै कुराले साथ दिएको भन्नुपर्छ, संयोगले, समयले, भाग्यले।
हो नि,
अब त्यही त्यत्तिकै गीत गाउने मान्छेहरू, त्यत्तिकै लेख्ने मान्छेहरू त्यो ठ्याक्क अनुकूल नमिलेर अथवा के नमिलेर अलि पछाडि पनि हुनुहुन्छ। कति मैभन्दा कम कम गीत लेख्नेहरू पनि अगाडि पनि जानुभएको छ। त्यही भएर समयले, भाग्यले सबै कुराले जुराउनु पर्दो रहेछ कि।
हो, सबै कुरा मिल्नु पऱ्यो, एकै ठाउँमा आउनु पऱ्यो।
हो नि। फेरि यस्तो हो, दाइले चाहिँ दाइको तपाईँ गुड लक लक्की चाम पनि हो क्या। तपाईँले ल्याउनु भएको, तपाईँसँग गाउनुभएकोहरू धेरैजना इस्ट्याब्लिस हुनुभयो नि, जस्तै राजु परियार हुनुभयो, हाम्रो रामजी भाइ, रामजी खाँड होइन, बद्रीजी होइन।
उहाँहरू सबै बद्री पङ्गेनी हजुर।
किनभने तपाईँ एउटा साथीभाइको लागि चाहिँ लक्की चाम के, तपाईँको प्रेरणा। मैले तपाईँलाई किन बौद्धिक भने उहाँको प्रेरणा, उहाँले आफ्नो इन्डिभिजुअल मात्रै सोच्नु भएन क्या, अरूले पनि के गरोस् यो फिल्डमा भनेर त्यो साझेदारी गर्ने चाहिँ धेरैले मन पराउँदैन दाइ।
मलाई चाहिँ साह्रै इच्छा हुन्छ त्यो चाहिँ अलिकति राम्रो गाउने छ भने सँगै अगाडि बढ्न पाए हुन्थ्यो भन्ने एकदमै लाने त्यो हुन्थ्यो।
बढाउँ बरु हातै समातेर लाने दाइ चाहिँ त्यस्तो खालको।
मैले काठमाडौँमा बस्दा पनि धेरै कलाकारहरू काठमाडौँ आउँदाखेरि बस्ने ठाउँको गाह्रो हुन्थ्यो नि त, किन आफूले भोगेको, आफूले सुरुमा त अब कहिले होटलमा, कहिले आफन्तकोमा बसियो,
कसरी बस्नुहुन्थ्यो दाइ? भन्नु नि त्यो सुनौँ न त।
अँ
कहिले चाहिँ आफन्तकोमा बस्यो, अनि अब यो चाहिँ 4-5 दिन बस्छ है भन्ने थाहा पाएपछि आज हामी बाहिर जान छ, आज हामी 2-4 दिनलाई बाहिर जाँदैछौँ, व्यवस्था गर्ने भन्ने त्यो खालको पनि
बाहिर जाँदैछौ। ओ
ए
अब अवश्य अब हुन्थ्यो,
हो नि, त्यो आफ्नो
हो,
उहाँहरूलाई नै अप्ठ्यारो हुन्थ्यो होला।
पनि त हुन्छ।
अब भर्खर गाउँबाट आएको बाथरुम सफा गर्न जानिन्न होला, के के हुन्छ, आफूले खाने तरिका
मजा गराउने होला।
अँ हो
अँ
होला होइन।
हुन्छ नि।
अँ
अनि त्यो चाहिँ अहिले रियलाइज हुन्छ कि मलाई पनि अप्ठ्यारै भएको थियो होला भनेर। अनि फेरि अर्को ठाउँमा गयो, अनि कहिले कताको कहिले कता कहिले फेरि त्यतिखेर गाउँतिरबाट आउने काठमाडौँमा अहिले त घर घरबाट हुन्छ नि त, एक घरबाटै दुईवटा दाजुभाइ एक ठाउँ, दाइ एक ठाउँ, भाइ एक ठाउँ बसिला, ल म आज यहाँ आउँछु है, खाना खान आउँछु अथवा यहाँ सुत्न आउँछु है भने नि खासै फरक पर्दैन।
अँ
परेन।
अहिले कलाकारहरू पनि टन्नै हुनुहुन्छ, दोहोरी गाउनेहरू, अर्को कलाकारसँग सम्पर्क गरेर आउन सकियो, सामाजिक सञ्जालको सजिलो भयो, फेसबुकबाट ल म यहाँ आउँदैछु है भनेर भन्न।
हो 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 हजुर। घर भाडा तिर्नलाई त्यतिखेर त तपाईँलाई त समस्या भएन, जस्तै स्ट्रगलमा आउनेहरूलाई सहयोग गरेको
होइन, सुरुमा चाहिँ मलाई भयो नि, सुरुमा मलाई त सुरुमा त अब सुरुमै त हिट भएको होइन, त्यो मैले स्ट्रगल पिरियड त छँदैछ, कति ठाउँमा कति लामखुट्टेले टोकेर बस्ने।
स्ट्रगल त। कस्तो थियो दाइ?
त्यतिखेर चाहिँ होइन, म चाहिँ कोही दाईहरू भाइ आफन्त कहाँ आउँथेँ, भाडा नगर्ने होइन। पछि चाहिँ अलिअलि कमाइ हुन थालेपछि जस्तो एक दिन नारायण रायमाझी दाई कहाँनिर बसेँ होइन, कहिले अब त्यहाँ कलाकारहरू हुन्थ्यो, अब उहाँहरूलाई पनि सधैँ भाउजूहरू हुनुहुन्छ, आफूलाई नै अप्ठ्यारो लाग्ने, अनि फेरि उहाँहरू कहाँ पाहुना आउने धेरै हुने, कहिले आफूले गाउँमा गीत गाउँदै हिँडेका सांसदहरू कहाँ बसियो होइन, हो नि।
ए हो है,
हजुर हजुर।
अब
भनेपछि लाइक लो हाई थियो जस भन्नाले कहिले राम्रै ठाउँमा बसिन्थ्यो कहिले।
अप्स एन्ड डाउन्स।
होइन, अब सांसदहरू कहाँ कस्तो भने अब त्यो गाउँबाट गएको सांसद चाहिँ हामीले बस्न पाउनुपर्छ भन्ने हुन्थ्यो, तर
आफ्नै मान्छे हो यो चाहिँ। ओ आफ्नै आफ्नै हक लागे
ए ओ हक लागेको।
हक लागेको, किनभने मैले पनि गीत गाएर हिँडेको थिएँ नि त त्यो गाउँमा।
जस्तो।
ए ओके,
अनि त्यहाँ जाने त अब भोट दिएका जति सबै फेरि हामीले भोट दिएको भन्दै जाँदो रहेछ बिचरा।
ओ my गड।
सांसदलाई नै गाह्रो छ।
तर त्यो टाइममा मैले सुनेको, अब मलाई मैले त हामीले म त त्यो फेसमा गइनँ, तर मैले सुनेको हिसाबले चाहिँ कस्तो हुन्थ्यो पहिला, अब गाउँबाट आउने, गाउँबाट एउटा मान्छे एउटा परिवार आएछ भने त अब त्यो गाउँको मान्छेहरू सबै ल त्यो फलानाजना चाहिँ यो यहाँ यो ठाउँमा बसेको छ है भनेर फलानै आउने, अब
हो
काठमाडौँ,
जचाउन
पर र
अब काठमाडौँमै घर बनाएको छ भनेपछि त उस कहाँ जति गएर बसे पनि हुन्छ, जति खाए पनि उसलाई अब
हुन्छ।
ओहो
बिचरा काठमाडौँमा अब लोनमा कि बनाएको छ कि के बनाएको छ हामीलाई त्यो मतलब नहुने होइन, बस्नु पाए भयो।
ओ बस्न पाए भयो।
अब उनीहरूले भनेपछि मात्रै अलिअलि बल्ल ए अँ अलि अप्ठ्यारो भएछ भन्ने थाहा हुने, अनि त्यो गरेर बसिन्थ्यो।
अँ
त्यो गर्दा गर्दै अब त्यही बेलामा चाहिँ म पनि म र बद्री, म चाहिँ सानो बद्री पङ्गेनी अलिक सानो एउटै स्कुलमा पढेको, अनि म सँगै होइन एउटै
ए सँगै पढ्नु भएको तपाईँहरू?
होइन,
स्कुल चाहिँ हो, तर हामी 5-6
ए ए ए
जुनियर उहाँ। अँ
जुनियर, बद्री चाहिँ मभन्दा जुनियर। अनि चुनाव त्यहीँ गाउँको चुनाव प्रचार प्रसारमा मैले हिँड्दाखेरि बद्रीलाई लिएर हिँड्थेँ, कहीँ कतै कार्यक्रम भयो भने ल बद्री यहाँ छ है भन्ने होइन सानो।
हजुर।
अनि मैले गीत गाउने पनि मैले लेखेको गीतहरू जस्तो जाऊ बाबु नभन्नु आमा जान्नमा साहुको मेला भन्ने धेरै ठाउँमा बद्रीले कम्पिटिसनमा गाएर हिँडे, राम्रो पनि भयो, त्यो चुनावमा नि गाएँ अनि लिएर हिँड्थेँ।
आहा हो अँ हजुर
त्यसपछि म काठमाडौँ पोखरा जाँदाखेरि पोखरा पढ्न गएपछि मैले बद्रीलाई त्यहाँ देउराली कार्यक्रममा गाउन, पोखरा दोहोरी प्रतियोगिताहरूमा सँगै गाउनु भनेर म आफूले आफ्नै खर्चमा लिएर जान्थेँ।
लगेर जानु। ओ
अनि त्यसपछि पछि बद्री पङ्गेनी गाउँतिर अनि म यता काठमाडौँतिर भयो। त्यसपछि बद्री आफै काठमाडौँ आएछन् होइन, अनि ट्याक्कै आएर त्यो अब फोनसोन नहुने, अनि त्यो भद्रबहादुर थापा भन्ने हामीले चुनाव प्रचार प्रसारमा हिँडेको पाल्पाको, मेरो घर चाहिँ स्याङ्जा, बद्रीको पाल्पा वारिपारी हो।
त्यतिखेर थिएन नि। हजुर
अनि त्यो त्यहाँ पनि हामी चुनाव प्रचार, अनि त्यहाँ गएर बद्री बसेको रहेछन्। त्यसपछि ल अब सहकार्य गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भनेर मैले चाहिँ आफूले सल्लाह गर्दा गर्दै त्यही बेलामा मैले एउटा दुईवटा एल्बम चाहिँ निकालेको थिएँ त्यो बद्री पुग्दासम्म, कोठी गालैमा भन्ने त्यो अडियो राम्रै गएको थियो होइन मेरो एरियामा चाहिँ अथवा पश्चिमाञ्चलमा बेसरी राम्रो गएको।
हजुर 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 हजुर
त्यसपछि त्यो देखेर एउटा धौलागिरी क्यासेट सेन्टरले मलाई गीतको अफर गर्यो, ल तपाईँले गीत निकाल्नुपर्छ भनेर।
अह हजुर
त्यसपछि गाउँबाट गएको माधव भण्डारी र बद्री पङ्गेनी उनीहरूको पनि एल्बम निकाल्ने भने म पनि निकाल्ने भनेर उनीहरूसित शर्त राखेँ
अँ ओ वाउ,
ए ओके।
होइन, उनीहरूको पनि खर्च गरिदियो भने।
ओहो कस्तो ठुलो मन तपाईँको। ओ
अनि त्यसपछि त्यति भनेपछि अब उनीहरूलाई पनि अनि त्यसपछि मैले गीत लेखेर दुईजनालाई नै बद्री पङ्गेनी माधव भण्डारी दुवैजनालाई गीत लेखेर ल अब गर्ने है भनेर उनीहरूको रेकर्ड गरेपछि अनि बल्ल मैले खैरेनीमा गेट त्यहाँ रेकर्ड गरेको ब्लेसिङ।
कति राम्रो, सबैको ब्लेसिङ्स लाग्यो दाइ, त्यही भएर हो के।
त्यसपछि त्यो भएपछि त्यही क्रममा बद्रीले पुकार दोहोरी साँझमा गाउँदा त्यहीँ राजु परियार मादल बजाउनु बसेको त्यहीँ भेट भयो।
ओहो ओहो
अनि गीत सुनेपछि एकदम राम्रो लाग्यो, सँगै गाउने भनेको हुन्छ दाइ भन्ने कुरा भयो।
ओहो अँ ए
त्यसपछि राइफल भिरेर भन्ने गीत राजु परियारसँग पहिलोचोटि रेकर्ड गरेँ। त्यसपछि फेरि खैरेनीमा गेटको बी साइडमा मौरी फुलमाथि भन्ने राजुसँग, अनि त्यो गर्दा गर्दा हामी एकदम सहकार्य गर्दै सँगै बढ्न सक्यो र रोयल्टी पनि आउन थाल्यो।
हजुर अँ के मासिक दिनुहुन्थ्यो कि धौलागिरीले कसरी दिनुहुन्थ्यो कि एल्बमको आधारमा?
त्यसपछि काठमाडौँमा बल्ल कोठा लिएर होइन, एल्बमकै आधारमा रोयल्टी नै हो, रोयल्टी नै हो।
मैले पनि धौलागिरीबाट निकालेको दाइ, म चाहिँ बेच्न गएको क्या एल्बम चाहिँ किन्नु भनेर बिच बजार दाइले चाहिँ धौलागिरीको इन्द्र दाइलाई चाहिँ त्यो अफर गर्नुभयो क्या।
ए ए ए ए अँ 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 अँ
मेरो चाहिँ पुरै किनिदिए हुन्थ्यो, उनीहरूले नै ओनरसिप लिइदिए हुन्थ्यो भन्ने भएको थियो। त्यो लफडा, त्यो रोयल्टी बिक्छ बिक्दैन एल्बम चल्छ है भन्ने थिएन नि त।
अँ हो, त्यो रिस्क हजुरले लिनु चाहनु भएन, म चाहिँ रिस्क लिन चाहन्छु।
अँ मलाई चाहिँ थाहा थिएन, यो जे गरे नि रहर पुरा गरियो, अब आफ्नो घाँडो अर्कोलाई बिसाए जस्तो टाउको लगाइदिउँ भयो, आफ्नो त अलिक सेफ साइड त रह्यो।
अथवा बिक्दै नबिके नि त उनीहरूले बेहोर्नु भयो नि होइन, तर त्यस्तो राम्रो चल्यो त्यो मैले
लास्टमा चाहिँ उसले चाहिँ होइन अचेल त लिने गरेको छैन, धेरै एल्बम फ्लप भयो, तपाईँ रोयल्टीमै बस्नुहोस् भने। अनि त्यही भएर फाइदा भयो। तर रोयल्टीमा चाहिँ मैले चाहिँ पाइनँ चाहिँ पाउन भन्नाले मैले एउटा क्या मिठो गीत गायो लाउरेको उहाँले भिडियो चाहिँ 90,000 त कति हालिदिनु भयो त्यसमा, अनि बाँकी त बुझ्नै पाएन। धौलागिरी आफै नै कता झोला बोकेर हिँडिसकेको छ।
ए अहिले छैन धौलागिरी?
तर त्यो रञ्जना गल्लीमा जुन उहाँहरूको अफिस थियो त्यो छैन क्या,
जुन गल्लीमा थियो त्यो त
ए
किनभने अब
छैन होइन।
ओके।
त्यो क्यासेटहरू बेच्नु
मैले त महिनै पछि हिसाब गरेर मेरो रोयल्टी भनेर उ गर्थेँ। त्यसपछि मैले अब अर्को एल्बम निकाल्ने हो भने यहाँ यो हिसाब गर भनेर मैले चाहिँ त्यही भएर मलाई चाहिँ कलाकार साथीहरूले व्यावसायिक बनाउन चाहिँ तपाईँको हात छ भनेर भन्छ, अब होला नहोला के, मैले चाहिँ गर्नै पर्छ, रोयल्टी चाहिँ यति हुनुपर्छ, यसरी गर्नुपर्छ भन्ने।
म चाहिँ खालि साइन दिएँ। हो हो हो, त्यो राम्रो हो नि दाइ, म त किनभने म पनि गइनँ कहिले। हो हो एकदम राम्रो।
म्युजिक नेपालमा एकचोटि गएको, उहाँहरूले चाहिँ पुरानो कलाकारको यति छ, तपाईँको चाहिँ यति हुन्छ भने थोरै बनायो कि आखिरी खर्च त्यो रेकर्डिङ खर्च त हामीबाटै काट्ने हो भनेपछि पुरानो र नयाँमा के भिन्नता गर्ने?
नयाँमा त त्यो कुरै भयो।
त्यो एल्बम बिकेको आधारमा दिने भएपछि त त्यो त मार्जिन त बराबर आउँछ।
हो हो
उनीहरूले हाम्रो क्यासेट पनि 40मै बेच्छ, उनीहरूको पनि 40मै बेच्छ भनेपछि किन कम गर्ने भनेर म त्यहाँ नगएको होइन।
हो हो ए
अनि त्यसपछि धौलागिरीलाई गएर भनेको, अनि त्यसरी गऱ्यो, त्यसरी हाम्रो। अनि त्यसपछि चाहिँ मलाई कोठा लिएर बस्ने वातावरण पनि भयो।
अँ।
अनि मलाई चाहिँ त्यो पुरानो दुःख भोगेको थाहा भएर मैले ठुलो फ्ल्याट लिएर जतिजना कलाकारहरू नयाँ आउनुहुन्छ बस्नुहोस्, खानुहोस्, दाल चामल किनेर ल बस्नुहोस् भनेर म चाहिँ यो उसमा तिनकुनेमा मेरो भाइहरू बस्थ्यो, गाउँमा आएको भाइहरू बस्थ्यो, मेरो ज्वाइँहरू होइन, त्यहाँ पढ्न बसेका साथीहरू, को कोलाई अप्ठ्यारो छ, विदेश जाने साथीहरू त्यहाँ होटलमा बस्दा खर्च पुग्दैन भने आउनुहोस् बस्नुहोस् होइन।
कस्तो राम्रो। हजुर। कति राम्रो काम।
त्यही भएर भगवान् भएको कि उहाँ होइन?
हो, नाम त त्यसै त नाम अनुसारकै काम।
त्यो चाहिँ त्यो छ, त्यो सजिलो भयो नि त मलाई।
हजुर।
मैले सोचेको भन्दा धेरै कमा, अनेस्टली भन्दाखेरि पैसामा चाहिँ मैले बेसरी पैसा कमाउँछु भन्दा पनि रहरले आएको थिएँ, अलिअलि धान्ने मात्रै भयो भने नि पछि विदेश गएर कमाउला भन्ने सोचमा भएको। अनि रोयल्टीले राम्रो गर्यो नि त मलाई, एकदम पोजिटिभ भयो मैले सोचेको भन्दा। त्यसपछि अनि मैले त्यति सहयोग गर्दा के हो र भन्नेतिर गएँ क्या।
हजुर।
होइन, तर त्यो एउटा राम्रो स्टेप हो, किन भन्दाखेरि मान्छे स्ट्रगल गर्न त काठमाडौँ आउँछ नि त प्रायः जसो।
हो।
अनि अब काठमाडौँमा एउटा ठाउँ नपाएर मान्छेहरू कति गाह्रो हुन्छ नि, त्यतिखेर कोही यसरी आइदियो भने त लाइक त्यसको लागि त
हो नि। त्यो त भगवानै भयो नि।
अनि त्यति बेला चाहिँ बद्री, राजु, म त्यो उतातिर अनि फुटबल खेल्न जाने कि कता कता हुन्छ, अब कहिलेकाहीँ रङ्गशालाभित्र गएर हुन्छ कि
एक्ज्याक्ट मैले त्यही भनेको के।
हजुर।
हामी फुटबल खेल्ने। अनि हाम्रो एउटा टिम बनायो एकचोटि होइन,
अँ ए हो है,
अँ।
अनि टिम बनाएँ। अनि अरूको को कसो अब डान्सरहरूको एउटा टिम हुन्छ नि, त्यस्तो त्यस्तो गरेर हामी खेलमा पनि एकदमै चासो राख्ने, भलिबल नै खेल्थेँ म होइन।
हजुर हजुर। अहो।
त्यतिखेर चाहिँ फुटबल टिम बनाएर गयो, एकदम रमाइलो उ छ कि। अनि हाम्रो टिम बनायो 11 जनाको, अनि राजुलाई गोलकिपर राख्यो होइन। अनि गोलकिपर राख्यो उतातिर उछ, अनि मजाले अब खेल्दै जाँदाखेरि उताको टिमले सर्र गोल हान्यो, राजुले त्यहीँ छ उ गर्दै गर्दैन, खुट्टाले मात्रै उ गर्न खोज्छ, अनि खुट्टाले छेक्न खोज्दा हुँदै अनि राजुले छोप्नु पर्दैन भने फुटबल नि हातले छोप्छ नि त, फुटबल त कहाँ खुट्टाले हो नि त।
अँ।
उसलाई बिचरा गोलकिपर भनेको ए हो बिचरा।
त्यो रमाइलो।
कति रमाइलो है दाइ। अनि साह्रो दुःख पाएको क्षणहरू पनि त याद होला नि
अब दुःख म्युजिक करियरमा दुःख त धेरै नै भयो, कहिलेकाहीँ त्यो पैसा नभएर
म्युजिक करियरमै, मतलब? अँ। अहिले कुनै बेला आङसिरिङ्ग हुने खालको दुःखहरू चाहिँ हुन्छ नि, यस्तो पनि थियो है भन्ने।
त्यो चाहिँ अब धेरै छ त्यस्तो कुराहरू। जस्तो अब त्यही बेलामा काठमाडौँ आउने क्रममा पैसा एकदम कम हुन्थ्यो नि त, अनि पैसा ठिक्क पैसा भाडा गाडी भाडा तिरेर काठमाडौँ पुगेपछि अब ठिकै छ, भोकै भोकै गएर पुगौँला भन्यो, बाटोमा जाम भइदिएर 2 दिनसम्म जाम हुने
ए
ओहो,
होइन।
त्यतिखेर दुई
त्यो पहिरो सहिरोको जाने
पहिरो
ए ओ
त्यति बेला?
जाँदाखेरि हुन्थ्यो नि त, रातभरि
अँ ओके,
अँ,
आज नि छैन भोलि नि छैन, न फोन हुन्छ न के हुन्छ, मान्छे काठमाडौँ आउँछ भनेर कति गाह्रो हो नि।
त्यतिखेर त थिएन नि। अनि भोकले त मरियो होला।
अब कहिलेकाहीँ यसो गाउँतिरका चिनेका उहरू भेट भयो भने, नत्र भोक लाग्ने एकदमै, अब के गर्ने त होइन।
हो त,
त्यही त।
त्योभन्दा मर्नुभन्दा अर्को त्यही बेलामा त्यो कस्तो भने अब अहिले पनि अब समस्या छ, अब त्यो भन्यो भने एकदम काली लाग्दो हुन्छ।
नेपालमा त एकदम समस्या छ। हो,
त्यतिखेर चितवन उसबाट ल्याएको भैँसी बाख्राहरू पुरै त्यहीँ मरेर होइन, अब कराछ, कोही मर्न
मुगलिङ। ओहो
अँ हो नि, गाडीभित्र हो नि है।
लाग्छ, कोही कराछ हो नि।
ओहो हो, ढुवानी गर्दाखेरि।
अब 2 दिनसम्म जाम भएपछि, ट्रक जाम भएपछि के होला।
त्यही त।
अब मान्छेले भन्छ नि ए नेपालमै पनि त छ नि, आएर गऱ्यो भने किन, त्यही विदेशबाट जानेहरूले त्यहाँ भैँसी पालेर अथवा बाख्रा पालेर काठमाडौँ लिएर जाँदाखेरि त्यो अवस्था भयो, उनीहरूको हालत के भयो होला, कति खर्च
हो
त्यही त।
लगानी होला, कति होला। त्यो चाहिँ अब राज्यहरूले हेर्ने, अहिले पनि हेर्दैन, अब त्यतिखेर पनि त्यो अवस्था थियो। ती काली लाग्दा कुराहरू त कति छन् कति छन् होइन।
थियो।
अब
रमाइलो चाहिँ के थियो त? ल, किन काली लाग्ने?
होइन रमाइलो चाहिँ
रमाइलो त एउटा हातले नछोपेको भएको त्यो
भयो।
अँ के
फुटबल। अर्को?
अर्को चाहिँ त्यतिखेर मोबाइल हुन्थेन हामीसँग होइन।
अँ, हजुर
चितवन कार्यक्रममा गएको, चितवनमा कार्यक्रममा गएको बद्री, म, अरू अब शिला आले, शकुन्तला थापा को को हुनुहुन्थ्यो म सम्झिनँ, राजु पनि थियो कि थिएन थाहा भएन होइन।
हजुर हजुर।
त्यसपछि आयोजकहरू अब यहाँ लिन आउने यति बजे आउने भनेर अब कहीँ बसिरहेको हुन्थ्यो, अलि ढिलो पनि हुन्थ्यो के हुन्थ्यो, जे होस् आयोजकहरूसँग कुनै पनि कुनै प्रकारले सम्पर्क भइसकेपछि त्यसपछि एक ठाउँमा जम्मा भएर अनि त्यो टाइम कार्यक्रम हुन सुरु अलि दिउँसै थियो, हामी कार्यक्रम अलि साँझ साँझ अथवा कतिखेर हुने थियो, टाइम धेरै बाँकी थियो।
अँ
त्यसपछि अब आफ्नो काम थियो, कतै बद्रीको कतै काम थियो, मेरो कतै, ल सबैजना यही ठाउँमा जम्मा हुने है भनेर भन्ने होइन।
अँ।
अनि त्यहाँ चाहिँ अब म हुन्छ यही ठाउँमा जम्मा हुने, याद गर्नु है ठाउँ त सबैले भन्यो। अनि मैले चाहिँ त्यहाँ एउटा मेडिकल थियो त्यो याद गरिरहेको थिएँ। अनि सबै अनि बद्रीले चाहिँ के याद गरेर रहेछ भने त्यो अङ्गुर बेचिरहेको एकजना है, अनि आएको अनि अङ्गुर अब हामी सबै पछि अब एक घन्टापछि त्यहाँ आयो, बद्री आउँदैन,
साइकलमा अङ्गुर बेचेको हो।
ला
कहाँ गयो के गयो भने अब बाटो त सबै तेर्सो हुन्छ, उस्तै उस्तै हुन्छ।
हजुर हजुर।
अँ
अनि खोज्दै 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 अब कहाँ आयो हरायो के भनेको ओ पर चाहिँ अङ्गुर बेचिरहेको थिएँ, बुढी उता गएर बेचिरहेको छ।
ए ला
त्यहाँ बसिरहेको है, तिमी कहाँ हो भनेको, यही ठाउँमा आउनु भनेको यहीँ बसिरहेको थियो त उहाँ, यो अङ्गुर बेच्ने बुढी भएको ठाउँ आएको त भने हुन्छ।
Oh my God. Oh my God.
अनि उसले उता लैछ।
त्यो ठेला जहाँ गयो आफू
कस्तो इनोसेन्ट गाई, कति कति इनोसेन्ट होला क्या, हुन्छ नि।
अनि हामी अब भर्खर भर्खर सुरु गर्दा त्यस्ता कुराहरू धेरै छन्।
हो नि। हजुर।
अर्को कुरा चाहिँ अब पारिश्रमिक कति दिने भन्ने हुन्थ्यो सबैलाई, अनि बराबर पारिश्रमिक दिने भन्थ्यो, कसैले कसैको
कार्यक्रममा।
अँ अँ
पारिश्रमिक सुनाएको हुन्थेन। अनि 2500-2500 दिएर रहेछ सबैलाई होइन। अनि 2500 पारिश्रमिक दियो। अनि एकछिन यसो बद्री यसो हराएको थियो एकछिन, अनि ल बद्रीले आएर कति दिएछ यसो सबैले निकालौँ न भन्यो। अनि निकालेर यसो त्यो खाममा हेरेको, अनि सबैको 2500, बद्रीले 5000 निकाल्छ है।
ए ला,
अँ अँ
अनि ल अनि उसलाई त धेरै दिएछ त भनेर उ गरेको, अब मलाई त डाउट लागिसकेको थियो, एकदम चलाक छ।
अँ
अनि उसले चाहिँ 2505 भित्र गएर टोइलेट गएर हालिसकेको रहेछ कि।
तर्फबाट आफ्नो तर्फबाट।
ए ला, ए ओ अँ
अनि ल उसलाई धेरै दिएको, हामीलाई मात्रै, भगवान् दाईलाई नि कम भयो, हामीलाई नि ठिकै छ, भगवान् दाईलाई किन कम दियो भनेर शकुन्तलाले उ गर्दै गएपछि त पछि बल्ल होइन मैले आफै हालेको पछि अन्त यो प्र्याङ्क टाइपको।
ए अँ
अनि यस्तो कुराहरू चाहिँ एकदम रमाइलो
कति रमाइलो है, मिस
त्यही त, के अरे
रमाइलो।
हुन्छ नि त्यस्तोहरू।
यो के अरे लोकदोहोरी तपाईँहरू त अब पहिला अब आफ्नो गाउँठाउँबाटै सिकेर बुझेर आउनुभएको नि त लोक के अरे पहिला तपाईँहरू त एकदम धेरै अरू अरू ठाउँमा गएर गीत गाउनु हुने, यताउता गर्नुहुन्थ्यो कम्पिटिसनतिर तपाईँले अघि।
मैले चाहिँ यो जस्तो यो एल्बम निकाल्नुभन्दा पहिला दोहोरी प्रतियोगितामा नै गाएर सुरु गरेँ।
अँ
पहिला पहिला पोखरातिर होइन, नेसनल लेभलको कम्पिटिसन भनेर हुन्थ्यो,
ए अँ ए नेसनल लेभलको कम्पिटिसन सुद्धा हुन्छ दोहोरीको है?
हुन्थ्यो त, मैले सभागृहमा मैले हेरेको छु।
हुन्छ नि। अनि अहिले पनि हुन्छ नि,
अँ अहिले
अँ
अहिले पनि चितवनमा 3 लाख फर्स्ट पुरस्कार थियो होइन,
अँ ओके।
अह
अँ
3 लाख फर्स्ट पुरस्कार, सेकेन्ड पुरस्कार 2 लाख। अनि त्यो एउटा दोहोरी प्रतिष्ठानले अहिले राखेको छ। पहिला पहिला चाहिँ आयोजकहरू अरू अरू हुन्थ्यो, देशभरिबाट आउँथ्यो दोहोरी कम्पिटिसनमा, पूर्वतिरबाट पनि आउनुहुन्थ्यो, अनि
है,
हजुर,
धेरैजसो पश्चिमतिरबाट। अनि त्यसमा चाहिँ म पहिलोचोटि 2054 सालमा फर्स्ट भएको थिएँ पोखरा।
अँ बधाई छ दाइ तपाईँलाई।
त्यतिखेरको लागि अहिले
हजुर।
त्यतिखेर चाहिँ एकदमै म त्यो हुन्छ नि, अहिलेभन्दा नि अहिले त अब खासै छैन, म अलिक गम्भीर पनि छु, फनी त्यो दोहोरी गाउनलाई चाहिँ अलिकति अर्कासित त्यो वाद विवाद गर्ने ब्याटल त हो होइन,
अँ
ओहो,
ओ अँ
वाद विवाद गर्न सक्ने हुनुपर्ने। अनि त्यतिखेर चाहिँ अब म अलिक त्यस्तै त्यस्तै रहेछु भनौँ न।
एकदम त्यो त
हजुर, त्यो त अलिकति दोहोरी गाउने मान्छेहरू अलिकति त्यो फनी भएन, अलिकति त्यो वर्डिङहरूमा अलिकति चञ्चलतापूर्वक कुराहरू आएन भन्यो भने चाहिँ अलिकति मजा नआउने हो कि के हो है?
राइट वे जवाफ दिनुपर्ने नि त
अँ अँ
हो, मनमा पनि छुनु पर्यो क्या त्यो जवाब
होइन, उतिखेरै।
त्यही त। अँ अनि मलाई चाहिँ कस्तो अचम्म लाग्ने कुरा चाहिँ मैले दोहोरी टन्नै हेरेको छु क्या।
पनि ट्याक्कै।
अब फेरि यो हाम्रो अहिले इन्द्रेणी भन्ने प्रोग्राममा पनि दोहोरी आइरहेको छ होइन, अब अरू पनि टन्नै दोहोरी आउँछ। अनि त्यो कसरी सोध्छ क्या, त्यस्तो छिटो कसरी सोध्छ शब्द भनेर म त छक्क पर्छु क्या।
त्यो चाहिँ त्यही हो, आफूले नगरेको कुरा चाहिँ बेसरी अचम्म लाग्छ होइन, बानी
त्यो त
अँ
परेपछि त्यो हुँदो रहेछ। अब हामीले कहिलेकाहीँ भलिबल खेलाडीहरू फुटबल हेरेर जिम्नास्टिक गरेको देख्दा कसरी हुन्छ यो
कसरी गर्यो होला?
अँ
मान्छे हो त, यो त के होइन मान्छे रबरै हो कि क्या हो, अथवा यो के बनाएको हो क्या हो, यस्तो त होइन होला भन्ने हुन्छ नि त।
अँ, रबडै हो कि क्या? अँ
तर त्यो Practice भएपछि त्यो खालको हुँदो रहेछ।
प्र्याक्टिस I think. अँ
अब त्यही टेबल टक गर्ने मान्छेहरू पनि हामीले कहिलेकाहीँ बहस गरेको देख्दाखेरि कसरी ठ्याक्कै जवाफ दियो भन्ने लाग्छ, तर हामी नगरेको भएर।
हो अँ
हो,
त्यही कारणले हजुरहरूलाई त्यस्तो लाग्ने हो।
ए
त्यो चाहिँ अब अलिकति गाह्रो त हुन्छ, किनभने ठ्याक्कै
दिमाग खेलाउनै पर्छ नि त।
अफकोर्स नि।
ठ्याक्कै त्यति टाइममा त्यही अनुप्रास मिलाउनु पऱ्यो, उसले भन्ने बित्तिकै सोचेर त्यो
अँ होइन, फेरि सोच जवाब मात्रै होइन कि तपाईँको कस्तो हुन्छ भने एउटा त शब्द सोच्नु पऱ्यो, शब्दपछि त्यो शब्दपछि के शब्द बोल्ने भनेर सोच्नु पऱ्यो।
जवाब दिनु पर्यो। त्यही अनुप्रास भनेको त्यही
अनि प्लस फेरि के अरे त्यो के अरे उसले बोलेको त्यसमाथि फेरि जवाब पनि दिनु पऱ्यो,
जवाब त्यसको के के
उसलाई जित्नै पर्यो, त्यो माथि टेक्नै पर्यो,
जित्नै पऱ्यो नि त। अँ टेक्नै पऱ्यो नि त।
हो के हो
टेक्नु पर्यो।
अँ अनि
त्यसैको जवाफ दिनु पऱ्यो नि त। त्यो चाहिँ प्र्याक्टिस अनि सुन्दा सुन्दै अहिले त अब बच्चाहरू पनि एकदमै हुन्छ नि, सानो फुच्चेहरू पनि एकदम दोहोरी, त्यो चाहिँ एउटा इन्द्रेणी अथवा अरू विभिन्न दोहोरी कार्यक्रम छ नि त, टेलिभिजन उसबाट युट्युबमा आउने अथवा टेलिभिजनबाट आउने, त्यसले चाहिँ धेरै प्रभाव पारेको छ कि दोहोरी अहिले चाहिँ।
अँ हजुर।
अनि बच्चाहरूले पनि एकदमै राम्रो दोहोरी गाउने भएछ क्या अहिले, सानो सानो, किनभने हजुरबा हजुरआमा बसेर दोहोरी सुन्ने, बच्चाहरू हेरेर बस्ने, अनि सानोमा सुन्दा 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 हेर्दा त दोहोरी गाउने भएर निस्किँदो रहेछ क्या घरबाटै।
हजुर। ओ हो हो, अह, कति राम्रो है, हो नि।
पहिला पहिला चाहिँ हामी चाहिँ रोदी अब गाउँतिर गाउँथ्यौँ, बरु घरमा चाहिँ गाउन दिनुहुन्थेन बुवा आमाले, दोहोरी गाउने होइन, यस्तो गीत गाउने होइन भन्ने थियो। हामी त अझै हामी ब्राह्मण समाजमा भनेको त एकदमै गाह्रो थियो।
ट्याबु जस्तै हो नि गीत गाउन त, पढ्नुपर्छ मात्रै भन्ने हो नि त। अझ स्याङ्जाको मान्छे त त्यहाँ त हरेक घरमा चाहिँ एक एकवटा अफिसर के हुन्छन् अरे भन्ने
अँ
पढ्नु होइन, त्यो पढ्नुपर्छ।
सुन्छु। हजुर।
अनि या त अब स्कुलमै पढ्ने होइन भने संस्कृत पढ्ने होइन।
अँ ए त्यतिखेर त संस्कृत पढाउँथ्यो नि है।
संस्कृत हाम्रो बुवाहरू त संस्कृत बाहुनहरूको
अँ
ब्राह्मणहरूले त बनारस गएर पढ्ने चलन थियो।
चाहिँ सबभन्दा ठुलो हुन्थ्यो त्यतिखेर संस्कृत पढेको। अब अहिले पनि भ्यालु छ त्यसको चाहिँ
हजुर।
छ छ।
होइन, अहिले पनि अमेरिकामा पण्डितहरू संस्कृत पढेको एकदम भ्यालु छ नि त।
अँ हो, त्यो हाम्रो पनि के अरे यहाँ रेगुलर मान्छेले भन्दा लामा बोलाएर पढायो भने अब एक हिसाबले त अब कमाइको हिसाबले पनि धेरै हुने होइन।
हो
अनि त्यसपछि के अरे रेस्पेक्ट पनि त्यही हिसाबले हुने।
हो नि, हो नि।
अँ
दाइ स्याङ्जा घर, ठ्याक्क झापा भन्दा के याद आउँछ?
होइन भन्छन् झापाली र स्याङ्जाली भन्छन् धेरैले होइन, स्याङ्जाली झापाली भनेर एकदमै त्यो चर्चा चल्छ पहिल्यैदेखि।
हजुर
त स्याङ्जालीहरूले चाहिँ बेसरी पहिला झुक्क्याउने क्यार्ने ठग्ने, अहिले चाहिँ मैले त्यस्तो देखाएको छैन अनेस्टली भन्दाखेरि होइन।
हजुर अँ
अलिअलि झुक्क्यायो भने मै हो, त्यो उहाँलाई झुक्क्याउनु खोजेको पनि सकेन,
म पनि झापाको आसपासै छु नि त।
आसपासै छु। तर अब झापातिर के छ उहाँहरूलाई चाहिँ उ नगरौँ होइन। अब स्याङ्जातिर चाहिँ अहिले अलिकति बुद्धि लगाएर बौद्धिक खालको काम गर्ने, जस्तो अब ठुलो ठुलो उसमा पोस्टहरूमा जस्तो सरकारी, त्यहीँ सरकारीमा हो नि त, अब कर्मचारी भएपछि खाँदैनन् भन्न त म भन्दिनँ होइन।
कर्मचारीमा
त्यो त त्यो हामीले पत्याउने कुरा पनि भएन।
तर पहिला पहिला जस्तो औँठा छापै लगाइदिने, पहिला पहिला त मान्छे मरेपछि कागज बनाएर त्यो सुटुक्क गएर ल्याप्चे लगाइदिने नि, अनि त्यो ऊ हाम्रो
भन्थ्यो है ल्याप्चे हो होइन, त्यो यसरी यसरी पो सुत्छन् अरे भन्ने सुनेको थिएँ म त, यसरी यसरी
ए हो र,
त्यो चाहिँ
सुत्छन् अरे त्यो जोक नि, अब त्यो त
गुडनेस।
त्यो चाहिँ पहिलाको कहानी हो होइन।
जोक बनाएको।
के अरे
तर होइन, मैले त अब स्याङ्जाको मान्छे मैले चाहिँ इन्टेलेक्चुअल नै देखाएको छु, किनभने पढाइमै त्यही सबभन्दा पनि ज्ञानले रहेछ नि त।
अलि नपढेको मै हो त्यतातिर, अरू सबै पढेका छन्।
नपढेको त यस्तो छ भने पढेको मान्छे कस्तो
पढेको
पढे कस्तो होला त,
होला
कस्तो होला
my
आफै
होइन।
goodness.
सोच्नु।
म के।
अनि दाइ विदेशको प्रोग्राम धेरै विदेश जानुभयो, तपाईँको पालोदेखि त विदेश त अझै बढी चलनमा आयो नि होइन?
हजुर
कतिवटा कन्ट्री कति कति पटक
ठ्याक्कै यकिन त छैन, हरेक कन्ट्रीमा अब दोहोऱ्याएर पनि गइन्छ।
लगभग?
20-22वटा कन्ट्री जति नेपालीहरू हुनुहुन्छ, नेपालीहरूले काम गर्नुभएको छ, गएर विदेशमा गएर बस्नु भएको छ, उहाँहरूको कम्युनिटी नेपाली कम्युनिटी भएको ठाउँमा हरेक देशमा कार्यक्रमको लागि अफर आउँथ्यो।
हजुर हजुर,
लगभग सबै देशहरू नेपाली हुने भएको ठाउँहरूमा सबैमै गएको छु।
नेपाली भाषी नेपालीहरू हो।
20, 22, 25 अब कति छ ठ्याक्कै चाहिँ यकिन भएन होइन,
हजुर, त्यसमा रमाइलो रमाइलो के संस्मरण यात्राको केही
धेरै छ त्यस्तो त अब
एउटा तपाईँलाई मन छुने चाहिँ भनिदिनु नि त ल, कतारको के भन्नु नि त केही छ भने ल, किनभने कतार दुबई बेसी जाने क्या, मल्टिपल गइन्छ क्या
होइन।
ए अँ, तर अँ हो, किन अँ मैले पनि अँ
त्यहाँ चाहिँ धेरै डिमान्ड आउँछ हामीहरूको कलाकारको चाहिँ, त्यो होला कि
कतार त्यस यो चाहिँ एकचोटि होइन होइन त्यस्तोहरू धेरै छ, तर ठ्याक्कै सम्झिन चाहिँ गाह्रो हुँदो
नभए जुनै देशको भए पनि हुन्छ, जापानको जहाँको भए पनि हुन्छ।
गाह्रो
रहेछ। एकचोटि
हजुर,
हो।
चाहिँ मेरो साथी नाम नभनौँ होइन, उसमा अब घुम्न गयो होइन, अनि त्यो घुम्ने क्रममा अब साथीहरूले अब लिफ्ट एलिभेटर चढेर माथि लगेपछि अनि मैले चाहिँ अलि पहिला पनि गएको थिएँ, एलिभेटरहरू यस्तो हुन्छ यताउता हुन्छ भनेर याद गरिरहेको थिएँ।
नाम नभन्दा हुन्छ।
उहाँ चाहिँ याद गर्नु भएछ। अनि उहाँ चाहिँ अब यसो गरेर सबै यहीँ आउने है भनेर माथि गए पनि घुमे पनि ल यहाँ आउने है भनेर कुरा भएको, उहाँ चाहिँ त्यो एलिभेटर थाहा भएछ।
अँ
ए अँ
पछि अब उहाँलाई इङ्ग्लिस पनि त्यति राम्रोसँग यो उसपछि म भन्छु नाम चाहिँ नसुनाम होइन।
ल
अनि बिचरा उहाँलाई इङ्ग्लिस पनि नआउने, मलाई चाहिँ अलि इङ्ग्लिस पनि आउँथ्यो होइन।
हजुर।
अब त्यो हरायो पनि त्यति समस्या हुन्थेन क्या
स्याङ्जाको पढे लेखेको
पढेको अँ
मलाई, म हराएँ भने के हुन्, अब फोन हुन्थेन नि त, मोबाइल फोन त त्यतिखेर कसैसँग नि हुन्थेन।
थिएन। अँ
अनि उहाँ हराउनु भएछ, त्यो उसमा चढेर थिच्नु भएछ, घरि माथि पुग्ने, अब 8-10 तलाको छ, कहाँ घरि माथि पुगेको छ घरि तल पुगे, उस्तै छ जहाँ निस्क्यो पनि है, यहाँ निस्किने भनेको थियो भनेर एकछिन कुर्नु हुँदो रहेछ, फेरि हुँदैन।
अँ
अब जहाँ पनि उस्तै हुन्छ नि त त्यो त।
ओ
अँ
अब नम्बर एलिभेटरको नम्बर याद गऱ्यो भने मात्रै हो।
अह
अब उहाँ पहिलोचोटि जानुभएको याद गर्नुभएछ।
अँ
ओहो
अनि उहाँ पछि कुर्दा कुर्दा आउनु भएन, उहाँ हराउनु भयो। उहाँ त बिचरा उहाँ कहाँ गएर त्यो उता फोन डायल गर्न सोध्नु हुँदो रहेछ, त्यो पनि नहुने। अनि यता आउँदा अनि त्यो एकचोटि आँखाभरि आँसु, अब
ओहो
बिचरा।
ओ
ठुलो मान्छे रुनु पनि भएको छैन होइन।
अँ अँ होइन नि, के कसै हुन्छ नि त्यतिखेर त।
मेरो तर रुनु नहाँस्नुको सिचुएसन थियो।
त्यसपछि अब कहाँ जाने कहाँ जाने, उस छ, अब पासपोर्ट पनि आफूसँग छैन, अब क्या
ला।
ओ
आयोजकले ल्याएको हुन्छ। अनि पछि सबै चारतिर सबै गएर खोज्दै जाँदाखेरि खोज्दै जाँदा त्यहाँदेखि उहाँलाई भेटियो। त्यसपछि आएर त्यो एउटा रमाइलो भन्ने अप्ठ्यारो दुःखद घटना पनि छ।
अँ
त्यो अर्को चाहिँ एउटा मलेसिया जाँदाखेरि
हजुर
हाम्रो के बिर्से नाम कस्तो नआएको मलाई, एनिवे ठिकै छ, तिनजना थियौँ।
अह
अनि एकजना साथी चाहिँ अर्काको सक्स लगाइदिने बानी रहेछ, तपाईँलाई थाहा भयो होला
ए ला हो र।
कस्तो वेर्ड, यो त वेर्ड, मैले त सुनेको थिइनँ।
होइन। त्यो जे पनि एकदम के, अनि त्यो बानी छ भनेर ठ्याक्कै आफ्नो लुगाएर बसेर त उहाँले त त्यो तिनजना हामी बसेको तिनवटा थियो, अनि अर्काको ब्रसले पो
चिल्लो होला ऊ त झन्। ए ला हो र, my God, त्यो त अलिकति वेट त वेट है त्यो त।
Oh my God. एकदम weird.
कहाँ। अनि त्यसपछि किन गरे ए साथीभाइमा के हुन्न भन्ने, त्यो पनि नलाने है।
अँ
अनि त्यो दुइटा मोजा लाउनु पर्ने डिङ्गो माथि।
Oh my God. ए म चिने।
किन किन किन?
अनि
ए ब्रस पनि अर्काको पो हो।
अनि अनि हाम्रो दीपक बज्राचार्यको ब्रस युज गरेको,
ओ my God.
Deepak Bajracharya भनेको हाम्रो पप गायक।
पप गायकको उहाँ पनि
उहाँको ब्रस चाहिँ युज गर्नुभयो अरे कि उहाँले
ओ my God.
ब्रस उहाँको चाहिँ उहाँले गरेको होइन
अँ
ए अँ, मैले बुझेँ।
है, उहाँ एकदम जेन्टलम्यान है, उहाँ एकदम जेन्टलम्यान।
अँ, उहाँ त राम्रो मान्छे।
उहाँको चाहिँ गरिब।
अँ, उहाँको चाहिँ युज गरेको।
कसैले गरेको, कसैले गर्यो।
अँ
अनि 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 किन गरे ए तिमीले किन गरे, के साथीभाइमा के हुन्छ भने यस्तो रिसायो नि त उहाँ त होइन। मैले बिर्सेछु के इजिली के,
Oh my God.
अँ,
अनि बिर्से, अनि यस्तो रिसाउनु भयो उहाँ होइन। त्यसपछि जाऊ भर्खरै जाऊ भर्खरै जाऊ, ब्रस किनेर ल्याइदियो भनेको।
को हो अब बज्राचार्य?
अनि यसो गर्दा त्यो आफूले किनेर ल्याउने होइन, आफूले त खर्च गर्दै नगर्ने। अनि
अँ,
नगर्ने।
नेपाली साथीहरू कता छ यसो बाटोमा हिँड्ने, फलान म सिङ्गर यो हो, यस्तो एउटा ब्रस छुटेछ प्लिज एउटा किनेर ल्याइदिनु न। अनि अनि म त काममा हिँड्नु लाग्दै थियो छैन, अर्को अर्को आउँछ फुत्तसम्म ल ल प्लिज यसो ल्याइदिनु ल, ऊ त्यहाँ छ क्या दोकानमा भने आफू चाहिँ नजाने क्या, दोकान पनि देखाएको छ।
ए हो र? अँ,
अनि अनि ए ल ल है दाइ म ल्याइदिन्छु नि त भनेर कसैले ल्याइदियो भने अनि त्यहाँदेखि ल ल्याइदिएँ तिम्रो पुऱ्याइदिने। यो यत्रो गाह्रो भयो एक हप्ता बिताउनु त्यतिखेर
हो र?
उकुस मुकुसै हुन्छ नि।
मुकुस मुकुस हुने।
हो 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 हुन्छ
कहिलेकाहीँ त्यस्तो साथीहरू पनि भेटिन्छ अनि यस्तो रमाइलो क्षणहरू छ कि हुन त हाम्रो कारणले नि कतिलाई अप्ठ्यारो भयो होला होइन।
भयो होला, उनीहरूलेबाटै सुनौँला, त्यो त छँदैछ, त्यो त खत्तम यस्तो दुःख दिन्थ्यो त्यसले भनेर
नाम मात्रै भगवान्।
भन्ला होइन, त्यो त आफ्नो ठाउँमा छ, हो नि।
त्यस्ता क्षणहरू धेरै छ यो उसमा के अरे ट्राभल गर्ने क्रममा, सिङ्गिङको क्रममा।
हजुर।
एकचोटि चाहिँ मलेसियामा गाडी नै जल्यो भित्रबाट। त्यो हामी कति 12-13 घन्टाको ट्राभल गर्दै थियौँ, कता कता प्रोग्राम हुँदाखेरि पछाडिबाट गाडी धुवाँ मुस्लो आएछ है,
ओ आफै अटो आफै जल्न थालेको भित्र सर्ट सर्किट भयो होला।
जल्न थालेको पछाडिबाट। हाम्रो सबै सामानहरू त्यहाँ छ है।
अँ
ए गाडीभित्र?
अब सामानहरू गाडीभित्र तल उसमा छ। अनि पछाडिबाट दुईवटा तिनीहरूको त्यो गाडीहरूको दुईवटा इन्जिन हुँदो रहेछ नि त।
डिक्कीमा।
अँ
अब अगाडि चलाइरहेको छ कहिलेकाहीँ त्यहीबाट यसरी नघुमाइकन फेरि पछाडि ड्राइभर गएर चलाउँछ नि त कति गाडीहरूमा जस्तो ट्रेनमा जस्तो त्यस्तो त्यस्तो गाडी लिएर गएको पछाडिको इन्जिनबाट खै के भयो जल्न थालेछ।
ए हजुर हजुर। अँ अँ अँ
अनि त्यसपछि फेरि अब चिच्याउन थाल्यो। त्यसपछि सबभन्दा उता हाम्रो सामानहरूको चिन्ता भयो नि त, हामी अब निस्किन त हामी त निस्किहाल्छौँ।
हो नि त। अँ
अनि त्यसपछि फेरि झ्यामझुम त्यो खोलेर उसले ड्राइभरले अथवा त्यहाँ को छ हेल्पर को थियो खोलिदिएर अनि सब गाडी निकालेर फेरि रातिमा कहाँ हो कहाँ हो हाइवेकै बाटोमा अनकन्टारमा।
अनकन्टारमा।
वाउ।
अनि कसरी रेस्क्यु गर्यो त तपाईँलाई, कसरी चाहिँ त्यो?
होइन त्यो त अब त्यहाँ आयोजक थियो, उनीहरूको सम्पर्क कतै भइहाल्थ्यो, अर्को गाडी मगायो, त्यो त भइहाल्यो त्यो ठाउँ यो लोकेसन दिएर।
ए ए ए ए
तर हामीलाई त एकदम डर लाग्यो।
डर लाग्छ नि त्यो त, डर लाग्दै होइन हिँड्दै गाडी त
अँ,
अनि त्यस्तो
कुदकुद धुवा आयो भने चाहिँ त
त्यही त। अनि आगो लाग्यो भन्ने बित्तिकै यहीँ अहिले सानै आगो लाग्यो पनि डर त लाग्यो नि त, किनभने आगोसँग नखेल्नु भन्यो।
डर लाग्छ।
त्यतिखेर चाहिँ हाम्रो लय सङ्ग्रौला दाई हुनुहुन्थ्यो, जस धेरै कलाकारहरू पनि थियौँ त्यतिखेर।
कति रमाइलो थियो त्यो बेला। हुन त नेपालमा अहिले कलाकारहरूले रमाइलो गरिरहनु भयो होला, तर हाम्रो एउटा एरा थियो के, कस्तो रमाइलो हुन्थ्यो त्यतिखेर प्रोग्राममा त, आत्मीयता एकदमै बढी होइन।
हो नि हो नि हो नि एकदम।
अनि पहिला पहिला त यस्तो पो रहेछ, हामीभन्दा अगाडिको जेनेरेसनले चाहिँ जस्तै लोक विधाका एकतर्फ बस्ने, पप विधाको अर्कोतिर बस्ने, रकहरूको अर्को बस्ने, अनि त्यति कम्युनिकेटै नहुने रहेछ क्या। अनि म चाहिँ सबैसँग बोल्थेँ, अब पप गायिका पनि हामीसँग बोल्दो रहेछ, हामीले त एक्सपेक्ट गरेकै थिएन भन्थ्यो के।
त्यो त फरक हुन्छ, त्यो फरक पनि छ। त्यो एउटा रमाइलो फेरि के छ भने
अँ त्यो एउटा त्यो ग्याप थियो हजुर दाइ।
लाइन थियो। अँ,
त्यो रमाइलो चाहिँ कस्तो भने लोकगायकहरू चाहिँ धेरैको कन्सेप्टमा त्यतिखेर त सामाजिक सञ्जाल थिएन, झ्याप्पै देखिन्थेन, भिडियोहरू नहुने। अनि लोकगीत गाउनेहरू चाहिँ अब हुन्छ नि देशको अलि संस्कृतिलाई ध्यान दिने, त्यो बचाउने भनेपछि अलिकति अलिकति अलि एजेट होला अथवा अलिकति नपढेको होला होइन, अब गाउँतिरबाट आएको उनीहरूले चाहिँ लोकगीतहरूमै धेरै ध्यान दिने, लोकगीतमा चाहिँ पोख्त, तर अरू विधामा अलिकति उ छ होला, अब आम पप गायक आधुनिक गायकहरूसित त्यति मिल्दैन होला भन्ने, अथवा फिल्म क्षेत्रको कलाकारहरूले त अब कति हाम्रो नायक नायिकाहरू त लोकगीतमा त खेल्दिनँ म त, खेल्ने कहाँ खेल्ने भन्ने धेरै
एकदम सिरियस टाइपको। अँ,
त्यो बेला भन्थ्यो के,
हुनुहुन्थ्यो।
हो है।
अहिले पो त कमन भयो त, अहिले त पढे लेखेको आयो नि त नयाँ जेनेरेसनहरू।
अहिले कमन भयो। अनि त्यतिखेर चाहिँ अब एउटा रमाइलो पाटो चाहिँ सँगै हिँड्दाखेरि चाहिँ सबैसँग फोन हुन्थेन अनि हेर्न नपाउने, अनि त्यो कलाकार एकअर्कासँग बोल्न चाहिँ हुन्थ्यो होइन, कोही फोनमा भुल्थेन नि त, अहिले फोनमा भुलेर कसै
अँ
अँ, अहिले त।
अँ हो
त्यो रमाइलो हुँदाखेरि कार्यक्रममा गइयो भने चाहिँ अनि सँगै भइने। त्यही पनि अब अलिकति हामीसँग बोल्न चाहिँ त्यतिखेर लोकगायकहरूसँग अलिकति कम बोल्ने खालको, नबोल्न
हजुर। अँ त्यस्तो रहेछ के।
अँ,
बोल्न हुने।
अनि बन्डिङ, म चाहिँ सबैसँग एकदम बन्डिङ राम्रो मेरो चाहिँ, अनि त्यही भएर सबैले मन पनि पराउनुहुन्छ क्या।
अनि हो हामी चाहिँ एकदम एकदम झ्याम्मिने, रमाइलो गर्ने, एकदम खुसी भएर बोल्ने, अनि भवन दाइ यस्तो भन्ने, अन्त भेट्दा पनि ट्याक्क अरू प्रोग्राममा जाँदा पनि ठ्याक्क सजिलै बोल्ने।
अँ अँ बोलिहाल्ने, अँ
हजुर।
कति चाहिँ एकदम के होइन म त यसरी हामीले बोलाउन जाँदा पनि गाह्रो हुने पनि थियो कति।
गमक्क परेर। अँ
अँ
अनि पछि चाहिँ होइन हामीलाई के कारणले चाहिँ यसो गरे त, बोल्न पनि आउँछ
अँ,
अँ कलाकारै हौँ।
होइन, त्यस्तो ऊ पनि छैन, यङ पनि छ हामी होइन, किन त्यस्तो गर्छ त भनेर मैले चाहिँ कस्तो भने त्यतिखेरै मुन्द्रा लाएर हिँड्न लाग्यो, कान पनि त्यतिखेर छाडेको मैले।
ए हो है।
त्यसपछि मैले त्यो अलिअलि कता कता मैले युट्युबहरू भर्खर भर्खर कता कता त्यो देखेँ, त्यो हाइलाइट गरेको कपालहरू कतै देखिन्थ्यो क्या अलि पछि, सुरुमा नै होइन, हामी आउने बित्तिकै नै होइन, अलि पछि हो त्यो चाहिँ।
ठाटाफुट्टा।
अनि मैले कपाल त्यो अलिअलि हाइलाइट गरेर कसरी कहाँ कहाँ के पाइन्छ बेरिनाहरू पाइने के के हाइलाइट गरेर हिँड्थेँ मैले।
हो
अनि यसो गरेर पछि यसो बाँधेर पनि हिँड्थेँ कपाल।
एच
अनि त्यसपछि ए यो त यसमा त बोले नि हुन्छ है भन्ने टाइपको के
अलि अपग्रेडेड
मान्छेको आउटफिटले
कति फरक पर्ने मान्छे।
हो हो, त्यस्तो थियो हो।
है, लुक्सले है।
अनि म
लुक्स भन्दा नि विधा त्यस्तो परेको हुनाले त्यस्तो एजम्पसन।
अनि कहिलेकाहीँ त्यो मान्छेलाई असर त्यो धेरै फरक पर्दो रहेछ। अनि त्यसपछि म थोरै कहिलेकाहीँ इङ्ग्लिसमा पनि बोलिदिने गर्थेँ अलिअलि जति जाने आज ABCD सबै भनिदिने।
के अरे त्यतिखेर त के भन्छ यो कार्यक्रम, विदेशमा कार्यक्रम हुँदाखेरि पप गायक अनि त्यसपछि अब लोक गायकहरू अनि कमेडियन सबैलाई एकैचोटि एकै मुष्ट पारेर लाने एउटा लान्थ्यो नि है।
त्यो त प्याकेजै हुन्छ नि त्यो त इभेन्ट
त्यो हुन्थ्यो। त्यो त्यसमा पनि जस्तो हामी चाहिँ अब उहाँहरू चाहिँ झ्याप्पै नबोल्ने के, एकचोटि बोलेपछि असो फोटोसोटो खिच्न हामीलाई एकदम ठुलो लाग्ने, तर उहाँहरूलाई खासै एकचोटि खिचेपछि अब यही त नभनौँ सबै त्यस्तो थिएन
थिएन।
हजुर।
होइन। मसँग हिँड्ने पनि अब झर्ना बज्राचार्य भन्दा झर्ना थापा एकदम क्लोज हुनुहुन्थ्यो होइन। उहाँले दाइ भन्ने यताउता, अनि अरूसँग भन्दा मसँग सजिलै बोल्नुहुन्थ्यो होइन, किनकि म बोल्ने जोकसोक गर्ने उहाँलाई त्यो मन पर्दो रहेछ। तर कसै कसैलाई चाहिँ अत्यन्तै आधुनिक हुन मनपर्ने, उहाँलाई चाहिँ मन नपर्ने।
अनि
त्यो हुन्छ, त्यो एटिट्युड देखाइहाल्ने मान्छेहरू हुन्छ। हामीले पनि भोग्यौँ सँगै जाँदाखेरि कोही अब अर्को नबोलिदिने ठुसुक्क पारेर बस्ने, अब केही बिगारिदिएको छैन।
तँभन्दा म के कम टाइपको
म त फल्ना पो त आफ्नै प्राइड लिएर क्या होइन।
त्यस्तो पनि हुन्थ्यो।
तँभन्दा म
अनि
कोही त्यस्तो
पपुलर टाइपको।
त्यसलाई चाहिँ हामी चाहिँ सबैसँग एडजस्ट हुने टाइपले अब जसरी जे गर्नुहुन्छ अनि कसरी मान्छेलाई एट्र्याक्सन गर्न सकिन्छ त भनेर त्यतातिर चाहिँ ध्यान दिन्थेँ मैले होइन।
झन् बालै नदिने।
गेटअपमा त्यतिखेर सायदै अब मैले त्यतिखेर गरेको गेटअपहरू मैले अहिले हेर्दा पनि साँच्चै राम्रो लाउँदो रहेछु भन्ने लाग्छ आफूलाई
हो
ए हो है।
हो।
हो,
त्यतिखेर म एकदम कालो ड्रेसमा चट्ट परेर हिँड्नुपर्ने,
टिपटप पऱ्यो हिँड्ने होइन।
होइन तर मैले
टिपटप भएर हिँड्नु।
फ्यानहरू कस्तो क्रेजी क्रेजी थियो फ्यानहरू तपाईँको त बेसरी फ्यान फलोइङ त बेसरी थियो त।
त्यतिखेर चाहिँ
के छ त्यस्तो हरकतहरू उनीहरूले तपाईँको क्रेजिनेसमा गरेको कुराहरू केही सम्झना छ?
त्यस्तो बिग्नै त्यस्तो त केही छैन होइन, किनभने म आफू पनि त्यसरी प्रस्तुत हुन्थेँ होइन। त्यही अनुसारले अब उनीहरूसँग जिस्किने गर्ने गऱ्यो भने अब आउनुभयो भने नमस्ते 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 मात्रै भन्यो भने चाहिँ झ्याप्पै त्यो गर्न नसक्ने। तर फोटो खिच्न आउनुहुन्थ्यो, फोटो खिच्न आउँदा कहिलेकाहीँ हात समाएर अँगालो हालेर फोटो खिच्ने सामान्य नै हुन्थ्यो, त्यो ठुलो कुरो भएन।
मलाई बिहा बिहा गर्नुहोस्, म तपाईँ बाँच्न
म बिहे गर्छु।
अनि भर्खर अब अनि त्यो अलि अलि अलिअलि ऊ भए पनि बजारतिर जाँदाखेरि हामी गाउँतिर आएको अनि हक गर्ने भन्ने त्यति थाहा नभएको होइन।
सक्दिनँ भन्ने त्यस्तो।
अनि अलि चितवनतिर अलि आधुनिक आधुनिक अब बोर्डिङ पढ्ने बहिनीहरू हुँदो रहेछ, दाइ हग्दिउँ भनेको म त नहग्दै अहिले त।
यो त जोक हो कि साँच्चीको त यो?
जोक।
उता बाथरुममा जाऊ भने मैले होइन।
ओ म चाहिँ सिरियस सिरियस भएर सुनिरहेको।
होइन होइन दाइ,
काडी पञ्चलाइन आउँछ नि, पञ्चलाइन त।
सिरियस हो भने। अनि यस्ता घटनाहरू धेरै छन्।
ओ गड।
हजुर। अनि तपाईँ आफै भगवान् नाम, भगवान्माथि कतिको विश्वास छ?
म ठ्याक्कै भगवान् त्यो महादेवको रूप विष्णु कृष्ण भन्दा पनि एउटा शक्तिमाथि विश्वास छु। दैविक शक्ति केही न केही छ हामीलाई कन्ट्रोल गर्ने, संसार कन्ट्रोल गर्ने होइन। हामीले आज केही नराम्रो गऱ्यो भने त्यसले भोलि सजाय दिने एउटा शक्ति छ। त्यो शक्ति चाहे के अरे जेसस क्राइस्ट होस्, चाहे महादेव होस् अथवा अल्लाह होस्, के हो त्यसको रूप छ छैन, हामीले महादेवलाई कल्पना गर्छौँ अथवा पर्वतमा बस्नुहुन्छ भन्छौँ, त्यो होला अथवा जेसुकै होला, पशुपतिनाथ होला अथवा अरू जेसुकै, त्यो एउटा शक्ति चाहिँ छ कहीँ न कहीँ यो संसार कन्ट्रोल गर्ने, त्योमा चाहिँ एकदमै विश्वास गर्छु होइन।
स्वरूप जस्तो होस्, स्वरूप जस्तो होस्।
त्यो शक्तिलाई हामीले पनि केही न केही आस्था राख्नुपर्छ, धर्ममा केही न केही विश्वास गरियो, हामी आस्तिक भएर उसलाई विश्वास गर्नुपर्छ भन्ने चाहिँ लाग्छ। तर यही छ भगवान् अझ, अथवा यही नै हो, यही नै पूजा गरेर, यहीँ पूजा गरेर अथवा यति नै पैसा चढाएर यो बाटोमा अथवा मन्दिरमा छिरेर यति पैसा चढाएर अथवा बाटोमा ढुङ्गा यो देउता जस्तै रहेछ पूजा गरेर त्यो भन्ने भन्दा पनि म आस्था जस्तो एउटा आफ्नो आमा बाउलाई सेवा गरियो भने पछि आनन्द हुन्छ, त्यो एउटा कुनै शक्तिले कन्ट्रोल गरिरहेको हुन्छ भन्ने चाहिँ विश्वास लाग्छ मलाई होइन।
खुसी हुन्छ नि, हाम्रो मनोकामना पुरा हुन्छ। अनि भूतको नि त मलाई मनपर्ने टपिक।
भूतको चाहिँ लाग्दैन मलाई।
तर्साएको सर्साएको केही छैन तपाईँलाई?
भूत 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 भनेर सानसानोमा चाहिँ मलाई एकदम विश्वास लाग्थ्यो होइन।
के भकुन्डे भूतको कि?
होइन।
मलाई चाहिँ भकुन्डे भूत बनेर एक्चुली पहिला म काम गर्दाखेरि अब मेरो चाहिँ कस्तो हुन्थ्यो, म चाहिँ के अरे घुम्न विदेशीले घुमाउने काम हो नि त मेरो त। घुमाउनु जाँदाखेरि त्यो चाहिँ अब हाम्रो मसँग भारी बोकेर दाइहरू हुन्थ्यो, को को हुन्थ्यो कि, अनि उनीहरूले चाहिँ त्यो खेलामा सुनाउँथ्यो कि मलाई, भाइ भोकन्टे भूत हुन्छ विकास विचार गर्नुपर्छ। अनि बेलुका पिसाब पनि जानै डर लाग्ने क्या अब।
त्यस्तै तपाईँलाई चाहिँ कुनै त
होइन, त्यस्तो मलाई पनि एकदम लाग्थ्यो एकदम। अनि त्यो डर लाग्ने, कहीँ देख्यो भने भूत जस्तै लाग्ने, सानोमा त एकदम लाग्थ्यो नि त। हामी फेरि त्यो कालीगण्डकी किनारमा हो, त्यहीँ तल हाम्रो घर तलै त्यो उहरू गाड्ने मसान घाट नै तल थियो होइन।
हो मसान घाट, हजुर,
अनि त्यहाँ मसानहरू हुन्छ, भूतहरू हुन्छ भन्ने विश्वास लाग्ने, कसै कहिले यहाँ रातिमा गाई आयो एकदम भन्ने, सेतै मान्छे देखियो भन्ने, कहिले त्यो गर्दा एकदमै डर लाग्थ्यो होइन। पछि म अलिकति ठुलो हुँदै गएपछि, उ गर्दै गएपछि अनि विश्व त्यो वर्ल्डले पनि त्यो भूतलाई चाहिँ आधार बनाएर फिल्महरू चाहिँ बनाउँदो रहेछ, त्यो पनि हेरेँ होइन।
अह हजुर हजुर,
तर गर्दै जाँदाखेरि अनि म आफूले चाहिँ हो कि होइन त, त्यो हुन्छ कि हुँदैन त भनेर एकदम त्यो दिमागमा राखिरहने। अनि म त्यो जहिले पनि त्यो पछि पछि ठुलो भएपछि त्यो भूतको उतिर मसानतिर यता आउँछ अरे भनेर घुम्न हेर्न अथवा देखिन्छ कि भनेर डराइ डराइ पनि डर चाहिँ लाग्थ्यो।
भेटिन्छ कि भनेर लाग्थ्यो।
पछि गर्दा गर्दै आजकल चाहिँ त्यो भूत चाहिँ हुँदैन होला, अरू कुराको डर लाग्छ, बाघ भालु सर्पकोबाट। अनि भूत चाहिँ मलाई मेरो मनमा चाहिँ आत्मैदेखि भूत चाहिँ हुन्छ भन्ने चाहिँ त्यो हराएर गयो।
लाग्दैन,
ए, त्यस्तो कुनै त्यस्तो सुन्नु पनि भएको छैन?
अनि त्यस्तो घटनाहरू चाहिँ केही पनि छैन। मैले अब डराएको आफै भूत जस्तै त मानेर तर्सिएको त धेरै छ।
छैन।
एकचोटि कसरी तर्सिएँ भने ठ्याक्क कोठामा छिर्न लाग्यो, उताबाट एकदम सर्र छाया आएको कि कोठामा छिरिरहेको होइन, छाया आएको।
ओ my, अँ अँ
अनि के रहेछ भने के हो भनेर एकदम तर्सिएँ म, उ गरेँ आत्तिएँ होइन। अब के गर्ने, झ्यापै तल पनि झरेँ, उताबाट के आएछ भनेर। त्यसपछि के रहेछ भनेर त त्यो हाम्रो घर पारिपट्टि चाहिँ मैन्टोलवाला रहेछ।
ए
टाढाको उज्यालोले त्यो मेरो छाया देखियो भने मलाई दिमागमा भएन होइन, एकदम टाढा छ नि त मैन्टोल बालेको, तर छाया भित्रपट्टि चाहिँ ठ्याक्कै छाया गएको सर
ओ अँ ओ
ए
म पस्दा त्यो झ्याप्पै छायामा माथि आए जस्तो भयो क्या छ।
ओ
ओ my God,
अनि त्यो चाहिँ त्यो
के अरे
हो, त्यसरी तर्सिनु।
घटना चाहिँ छ। त्यस्तै हो भूत भनेको चाहिँ मलाई चाहिँ त्यस्तै नै तर्सिने हो। मान्छे तर्सियो भूत भनेर डरायो भने बिरामी पनि हुन्छ, ज्वरो पनि आउँछ, भूत लाग्यो भन्छ होइन, आत्तियो भने त सातो जान्छ नि।
सातो गएको सात।
अचानक हामी कहीँ कतै जस्तो गाडीले झ्याम्मै हान्न लाएर तर्सियो भने पनि हामी ज्वरो आए जस्तो अथवा मुटु सिरिङ्ग हुन्छ, बिरामी नै भइन्छ नि।
हो हो हो, त्यो त त्यसो भए म पनि पत्याइनँ अबदेखि भूत हुँदो रहेनछ।
त्यो मलाई चाहिँ भूतको त्यसरी नै विश्वास लाग्छ। मैले भनेर नपत्याउने भने हुन पनि सक्छ
के अरे के अरे
होइन, तपाईँलाई म विश्वास गर्छु।
होइन।
मेरो साथीले एउटा कुरा मलाई सुनाएको थियो क्या, हामी के अरे कलेज पढेको थियो।
मैले पहिल्यैदेखि मलाई विश्वास गर्नुभन्दा नगरेको अहिले बल्ल विश्वास गर्छु रे।
ए
देर से आए पर दुरुस्त आए, ढिलै भए पनि आयो नि त, आयो नि त।
आयो ठिक छ अब।
तपाईँले यो कुरा, तपाईँले त्यो छायाको कुरा गर्ने बित्तिकै क्या, मलाई मेरो साथीले कलेजमा पढ्दाखेरि त्यो एउटा कुरा सुन्दाखेरि ऊ चाहिँ नेवार, म पनि नेवार, म चाहिँ पाटनमा बसेर हुर्केको होइन, नेवारको टोलमा बसेर हुर्केको। अनि त्यो साथीलाई चाहिँ, साथी चाहिँ बेलुका उसको आमाले चाहिँ के गरेछ भन्दाखेरि अब भोलि के अरे उनीहरूको ज्यापुहरूको अब भोजसोज हुँदाखेरि चाहिँ त्यो के उनीहरूको त्यो दाउरा सुरुवाल लाउँछ नि त, त्यो दाउरा सुरुवाल चाहिँ सबै आइरन साइरन गरेर यताउता गरेर उसको झुन्डाइदिएछ क्या, त्यो के अरे ह्याङ्गरमा टक्क झुन्डाइराख्दो रहेछ क्या। अनि साथी त त्यो उसलाई त होस छैन नि त, उसलाई त्यहाँ छ भनेर बत्ती सत्ती बालेर सुतेको छ साथी। अनि त्यो अब कस्तो हुन्छ त ह्याङ्गरमा झुन्डाएको यस्तो टक्क बसेपछि अब।
ठ्याक्कै हामीले कल्पना गर्ने भूत त त्यही नै हो।
अनि साथी त रातभरि सुत्नु सक्दैन, ए सुत्नु यसो यसो हेर्छु त्यही छ अरे, यसो हेर्छु त्यही छ अरे। अब अनि भोलिपल्ट के अरे कलेज आइसकेपछि ए म त यस्तो भएर हेर नि आफै हाँस्दै कुरा सुनाउँदै हाँस्दै कुरा
नेवार टोलको मान्छेले अनि साथी नेवारहरू हुन्छ होला घर मम्फाको भाटी त्यो दौरा सुरुवाल पनि चिनेर ल्याउँदैन भनेको बेकारमा डराएर ल्याएछ मान्छे, बुद्धि सुद्धि छैन, बेकारमा फुर्ती गरेर ल्याउँछु भनेको त्यो त भएन नि है।
छैन।
क्यारिकेचर पनि गर्नु हुँदो रहेछ है, यो चाहिँ थाहा थिएन मलाई।
दाइ यो मलाई पनि थाहा थिएन दाइले।
मैले होइन क्यारिकेचर अरेन्ज गर्थेँ कहिलेकाहीँ। अब त्यो एकचोटि हरिवंश दाईसँग, हरिबहादुर, ठ्याक्क हरिबहादुर दाई स्टेजमा प्रोग्राम गर्न लाग्यो, म पनि एउटा साइडबाट झुक्क्याएर जाने कार्यक्रम थियो।
हजुर। अँ
अनि ए ए ए हरिबहादुर तिमी त नक्कली हरिबहादुर है, म चाहिँ सकली है, तिमी ऊ गरेर उता गएर ऊ लाएर ऊ गरेर आउनु है, त्यसो गरेर कसो होला है हरिदाई चाहिँ
ए तपाईँ उहाँसँग त्यसो काम गर्नुभयो है?
होइन एउटा स्टेजमा मात्रै,
ए स्टोरी
दाइले विदेशमा जाँदाखेरि त अरू साइडको गर्नु पर्दछ क्या कहिले।
एउटा स्टेजमा मात्रै, अनि होइन यहीँको उसमा हो।
ए
ए
अनि जस त्यस्तोहरू अलिअलि क्यारिकेचर पनि गर्थेँ। अब भेलु बाजेहरू अहिले पछि भेलु बाजे हिट भएको थियो नि, ठ्याक्कै माटोक्ने कस्तो रेड्डी कुरो गर्दैछ बौलाले यार अन्थ्यो होइन।
बिचरा।
ओ गड,
तपाईँले अहिलेसम्म काम गरेकोमा सबभन्दा मनपर्ने कलाकार अथवा अभिनेता अभिनेत्री काम गर्दाखेरि ए यो मान्छे त not only actor actress मात्रै होइन, एउटा ह्युमनमा पनि एकदम राम्रो ह्युमन रहेछ भन्ने त्यस्तो
राम्रो।
होइन, त्यो धेरैसँग मैले काम गर्दा धेरैसँग सजिलो भएछ होइन।
सिङ्गरहरू कोही छ इन्सपायर्ड के?
अब कलाकारहरूसँग गायकसँग को हिसाब गर्दाखेरि अब बद्री त मेरो अब आफ्नै भइहाल्यो, जे भने नि हामी जिस्केर गर्ने।
हजुर
अलि अब लमजुङबाट आएको भाइ राजु परियार, उसँग चाहिँ एकदमै जे गर्दा नि सजिलो, रेकर्ड गर्दा यताउता, तर त्यो एकदम इनोसेन्ट छ होइन।
हजुर
कहिलेकाहीँ उसले गरेको त्यो कमजोरीहरू पनि छ, त्यो कमजोरी पनि, तर काम गर्दाखेरि सजिलो हुन्छ नि मान्छेलाई।
हजुर हजुर।
मसँग गर्दाखेरि उसलाई घमण्ड नभएको, केही नभएको, रेकर्डिङ गर्दाखेरि कहिलेकाहीँ भएन फेरि रेकर्ड गर्नु पऱ्यो है राजु भोलि आऊ भने ओके भनेर आइदिने होइन, त्यो एकदम सजिलो। तर उसको एउटा कमजोरी के भने कहिलेकाहीँ प्रोग्राममा जानु पऱ्यो, हामी एयरपोर्ट गएर अनि फोन गरेर राजु भने दाइ म त उठिसकेँ, हामी उड्ने बेला भएको छ, किन आएन भनेर उ
ए ल
मलाई
गरेर दाइ म उठिसकेँ है भन्छ कि। छुट्ने कति प्लेनैहरू छुट्ने एकदम छुट्याइदियो,
कति छुट्यो राजुको पहिला
हो र
एकदम इजी इजी आनन्द उसलाई
हो? चिल्या
चिल चिल
फेरि छुट्यो भनेर चिन्ता पनि छैन।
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 ए हुन्छ दाइ अर्कोचोटि जाउँला है प्रोग्राममा, सिद्धो।
हो नि हो, कहाँ हामीलाई अबरै पारेको छ सिरा हालेर।
ला
मलाई गुल्मीमा प्रोग्राम भएको होइन, अनि म पोखरा पुग्नुपर्ने भोलिको फ्लाइट छ, त्यत्रो ठुलो किङ्सवेमा मेरो फेस प्रोग्राम छ, म त पुग्नै पर्छ भने राजुले ह्या दिदी बस न, तिमीहरूलाई म दुईजनालाई पुऱ्याइदिन्छु, म पोखरासम्म मै झार्ने हुँ, अब बस भने दिउँसो प्रोग्राम सिधै सिलाएर म हाँस्यौँ सिद्धायौँ, गफ आउँदैन नि त।
साह्रै चिल रहेछ उहाँ त।
राति 11 बजीसम्म नआएको। ल त्यस्तो मजाले कहाँ गयो राजुजी त, खै त राजु भाइ त आएन त भनेर भनेको त ए उहाँको आफ्नै बैठकी भएर आफ्नै रमाइलो, हामी दिदीहरूलाई त बिर्स्यो।
ए
ला
अनि फ्लाइट हुने बेला भएको छ दुबईतिर अथवा कता, यता ठिकै छ दाइ अर्कोचोटि जाउँला है अहिले छुट्यो, सिधै सिद्धो।
होइन उहाँ चिल।
ला
कुल क्या कुल।
तर त्यस्तोले त अलि मान्छे को कोहीले पनि अप्ठ्यारो अप्ठ्यारो पनि पार्छ है, अप्ठ्यारो त।
अप्ठ्यारो अर्गनाइजरलाई चाहिँ प्रेसर हुन्छ,
अप्ठ्यारो पर्ने होइन। अब त्यो भएर त्यो बेलामा चाहिँ अलिकति राजुको ऊ पनि अलिकति प्रोग्रामहरूमा अप्ठ्यारो भएर त्यो पनि भएको थियो। पछि फेरि अहिले चाहिँ एकदम एकदम अनुशासित एकदम होइन।
फेरि अनुशासित।
फेरि त्यो उसलाई कहिले घमण्ड पनि छैन, म राम्रो गाएको भन्ने पनि छैन, कसैसँग कम्पिटिसन गर्नु पनि छैन, त्यो सामाजिक सञ्जालमा आएर कसैसित वाद विवाद गर्नु पनि छैन, अलि धेरै फलोवर बनाउनु पायो हुन्थ्यो भन्ने पनि छैन, केही पनि छैन, आनन्द चिल,
अँ छैन छैन। चिल। अनि त्यस्तो मान्छेहरू रमाइलो हुन्छ। मेरो साथी यो हाम्रो टेक्निकल मान्छे पनि चिल हो, उसलाई पनि केही
रमाइलो हुन्छ
मिम्सु लिम्बू
टेन्सन छैन, ऊ पनि
है
त्यस्तो मान्छे सन्तोकी भाग्यमानी पनि त्यही मान्छे
चिल।
है
हो क्या, जो कुरा
हो।
त्यही त
आफूसँग छ त्यसमा सन्तुष्ट भयो भने त्योभन्दा भाग्यमानी के खोज्नु
हो नि,
होइन त्यस्तो मान्छेहरूलाई, त्यस्तो मान्छेहरूको चाहिँ अलिक स्वास्थ्य पनि अलिकति राम्रो हुन्छ जस्तो लाग्छ क्या है।
हो एकदम राम्रो त्यो हुन्छ नि त, कसैको टेन्सन छैन केही छैन।
भयो भने भयो, भएन भने भएन।
म चाहिँ आत्तिन्छु, ए भएन लो बर्बाद भयो खत्तम भयो भनेर आत्तिन्छु जस्तो
हो र?
म पनि ठ्याक्क म पनि
त्यस्तो त देखिँदैन त।
है।
आत्तिन्छु, म पनि आत्तिन्छु। म पनि के अरे अब केही कुराहरू सुरु गर्नु पऱ्यो भने त रातभरि निद्रा लाग्दैन। अनि मलाई त त्यस्तो हुन्छ।
त्यस्तो चाहिँ हुँदैन होइन, त्यस्तो चाहिँ
अनि केही कुरा बिग्रियो भने त टेन्सन दिमागै खराब भइसक्छ मेरो त। अनि त्यो प्रब्लम सल्भ नगरुन्जेलसम्म त्यसमा त्यसलाई कोट्याइ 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 हुन्छ म त।
है।
त्यो पनि ठिक। अन्त अमेरिका कस्तो बस्यो, कस्तो भएछ, कति वर्ष हुनु यहाँ आउनुभएको है?
20 वर्ष भयो यहाँ बस्न लागेको है।
त्यति भइसक्यो,
दुई दशक
समय जान्छ है। कस्तो छ यहाँको लाइफ यसो नेपालमा बस्नेहरूले,
अब यो सबै भोगेकै कुरा हो, तर अब नेपालमा बस्नेहरूलाई यस्तो छ, यहाँ काम गर्नेहरूलाई त ठिक छ, राम्रो छ।
त्यही पनि नेपालमा बस्नेहरूले सुनाइदिने।
अब अलि अल्छीलाई चाहिँ यहाँ गाह्रो छ। यहाँ चाहिँ काम गर्नुपर्छ, काम गरेर खानालाई चाहिँ यहाँ छैन। र सबभन्दा मेन कुरा चाहिँ कामको रेस्पेक्ट हुन्छ।
एक्ज्याक्ट हो।
नेपालमा चाहिँ अहिले पनि मैले सुनिरहेको हुन्छु, भाँडा माझ्नेहरूलाई यस्तो नराम्ररी भाँडा माझ्या होला, विदेशमा भाँडा माझ्या होला भन्छ, नेताहरूले पनि भन्छ है, नेताहरूकै आवाजबाट सुनि कति अवमूल्यन हो त्यो, कति डिसरेस्पेक्ट हो कि त्यो भाँडा माझ्नेहरूलाई।
हो, डिसरेस्पेक्ट हो, हो
भाँडामा विदेशमा काम गरे होला भन्ने त भइहाल्यो त, भाँडा माझ्न भनेपछि त्यो विदेशमा चाहिँ अलिकति अलि के अरे पढाउने सढाउने अथवा वेटर सोइटर गऱ्यो भने ठुलो, भाँडा माझ्ने चाहिँ सानो भन्न खोज्या त हो नि त्यसले
हो त, भाँडा माझ्न गए फेरि त्यहाँ त लेभल लगाइदियो त एउटा होइन।
अँ अँ ट्याग हो।
लगाइदियो होइन। त्यो भनेको नेपालमा भाँडा माझ्नेलाई नै उनीहरूले हेप्या हो होइन, काम गरेर खाएको छ नि त, ऊ ठगेर खानेहरूले भन्ने फेरि होइन, साँच्चै कामै गर्नेले त भन्दैन नि त।
हो हो हो, त्यो मानसिकता हो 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 हो।
कहाँ त्यो नेताको पछि लाएर कता कता के गर्ने झोला बोकेर खानेहरूले चाहिँ विदेशमा भाँडा माझ्यो भनिहाल्छ, कहिलेकाहीँ उसमा पनि भनिहाल्छ। तिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने त्यो के अरे कामको डिसरेस्पेक्ट गर्ने मान्छेहरू यहाँ अथवा कतै विदेश नगए नि हुन्छ।
काम छैन।
विदेशमा चाहिँ सबै ठाउँ, विदेशमा विकसित राष्ट्रहरूमा चाहिँ त्यो सबैलाई थाहा छ। नेपालमा खास नबन्नुको कारण पनि त्यही हो कि काम गर्नेलाई चाहिँ यो त भारी बोक्छ अरे, भारी बोकेर खाएको अनि त्यो चाहिँ त्यो त्यसो गल्ती हो, अपराध हो, अपराधी जस्तै गर्छ त्यहाँको नेताहरूले पनि, त्यहाँको नेताको झोलेहरूले पनि त्यो गर्छ, एकदमै गर्छ।
होइन। हो हो।
मलाई पनि एउटा लालबाबु पण्डितले भन्नुभएको थियो, मसँग उहाँसँग सँगै बहस हुँदाखेरि तपाईँहरू विदेशमा भाँडा माझेर उ गर्नुहुन्छ
ए, त्यो ठ्याक्कै त्यसो भन्नु?
त्यसै भनेको छ, मसित Video पनि छ होइन।
ओ my God.
अनि अब त्यो भनेको त उनीहरूले चाहिँ भाँडा माझ्ने मान्छेलाई त उनीहरूले यति डिसरेस्पेक्ट गर्छ घर, अब त्यहाँ होटलतिर भाँडा माझ्नेलाई कसो गर्छ होला।
कस्तो व्यवहार गर्दा होला?
त्यही त।
त्यही भएर त्यो रेस्पेक्ट चाहिँ रेस्पेक्ट लेभल यहाँ बरु काम नगरिकन कोही खाछ भने यो मान्छेले कामै गरेको छैन, जस्तो हाम्रै नेपालीहरू पनि महिना दिन 2 महिनासम्म काम पाएको छैन तर मजाले हिँडिरहेछ, गाडीमा पनि हिँडिरहेछ भने यसले केही न केही खराबी छ है, दायाँ बायाँ छ है, यो चाहिँ बदमास होला भनेर हामीले गेस गर्छौँ नि,
दायाँ बायाँ
हो।
नहोला आफन्तले सहयोग गरे होला अथवा केही होला, सम्भव छ भनेर।
हो, तर कसरी सम्भव छ त भने।
नेपालमा त्यो गऱ्यो भने त्यो ठुलो मान्छे होइन, कामै नगरिकन पुगिरहेछ यसलाई त,
हो हो हो, ठ्याक्कै उल्टो।
अनि
यो त गाडी पनि छ बिन्दास छ यार, कामै गर्दै छैन, यो कति ठुलो मान्छे रहेछ, नमस्कार है भनिहाल्छ। यहाँ चाहिँ त्यस्तो मान्छेलाई चाहिँ त्यही त्यो यो काम नगरिकन खाने मान्छे आयो भनिहाल्छ।
हो हो हो,
त्यो चाहिँ फरक देखेँ मैले यहाँ।
हो।
अरू त अब त्यही हो, हामी हामी नै हो होइन, मैले बोल्ने यस्तै हो, मेरो व्यवहार यस्तै हो, अमेरिकै बसे पनि होइन मान्छेहरूसँग, तर अलिकति चेन्ज चाहिँ त्यसैले बनाउँदो रहेछ कि मैले काम गर्नेहरूलाई रेस्पेक्ट गर्न सिकेँ।
हजुर हजुर,
सायद म त्यही नेताहरूको पछि लागेको भए, त्यहीँ हुर्केको भए ए भाँडा माझ्ने भन्थेँ होला मैले, तर भाँडा माझिरहेको देखेँ भने कोही दाइ आरामै हुनुहुन्छ, के छ कसो छ काम गर्ने होइन, काम त मैले पनि काम गरेको छु, उहाँले पनि काम गर्नुभएको छ, काम गरेर खानु भएको छ, त्यस कारणले त्यो चाहिँ बराबर छ यहाँ।
हो हो नि, हो हो, हजुर,
इक्वलिटी हो, त्यो चाहिँ त्यो कारणले गर्दाखेरि पनि विकसित राष्ट्र त्यही कारणले हुँदैन नि हुन्छ नि के अरे।
त्यो मान्छेको मानसिकता यहाँ देख्नु भएको छ नि तपाईँहरूले पनि, कति रेस्टुरेन्टमा पुरै कलर गर्दा गर्दै कलरैसित आएर खानु बसेको हुन्छ होइन।
अँ अँ,
त्यस्तै मान्छे नेपालमा रेस्टुरेन्टमा गयो भने दाइ अलि उता बस्नु है भनिहाल्छ है दाइ अथवा भाइ ऊ अलि उता बस्नु है, त्यो तपाईँको त कलरै कलर।
हो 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 हो,
यहाँ आएर बस्यो भने त्यो सफा गर्ने हो, पछि बरु सफा गर्ने काम रेस्टुरेन्टको हो, तर ऊ आएर बसेर ऊ काम गर्ने मान्छे हो, मेहनती मान्छे हो, बसेर खान पाउने अधिकार उसको छ,
हो हो,
छ।
उसले कसैले के रेस्पेक्ट गर्छन्, मान्छेले रेस्पेक्टले नै राख्छन्।
हजुर,
तर नेपालमा दाइ तपाईँको त्यो यस्तो रहेछ, अलि उ छ दाइ तपाईँ कस्तो ननुहाए जस्तो गनाइरहेछ हो कि त्यो गर्छ के
हो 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 हो, अलि हेय दृष्टिले हेरिन्छ,
हो।
हो, त्यही भएर त्यो चाहिँ फरक।
हो हजुर। अनि
के
अरू
भन्नु,
अरे के भन्छ, मैले तपाईँको त्यो भर्खर अमेरिकाको कुरा गर्ने बित्तिकै मैले तपाईँको ऋषि धमलासँगको इन्टरभ्यू हेरेको थिएँ 1 वर्ष अगाडिको। अनि म खास ऋषि धमलाको
डोलाल टुम टुम भन्ने रहेछ।
के अरे उहाँको इन्टरभ्यू म हेरिरहेको हुन्छु कि खास चाहिँ अरूहरूको पनि मलाई इन्ट्रेस्टिङ लाग्छ।
हजुर
उहाँले कुरा सोधेको हिसाबले मान्छेलाई अलिकति कस्तो अलिकै अर्कै जोनमा पुऱ्याइन्छ नि त। एउटा तपाईँको एन्सर सकेको छैन, अर्को क्वेसन थप्छ नि त होइन।
हो क्वेसन थाहा छ
अनि कस्तो थियो त उहाँसँग एक्सपिरियन्स सुनाउँदैछु नि मलाई।
होइन। अब रमाइलो उहाँले भन्नु कुरा गरिरहेको हुन्छ। अनि तपाईँको बालबच्चा कति भन्नुहुन्छ, अनि 3जना भने 3टा पाउनुभयो, चारवटा चाहिँ किन पाउनु भएन होइन? तपाईँ आजको दिनमा छ नि जनता जान्न चाहन्छ, ठ्याक्कै भनिदिनुहोस्, तपाईँ अब छोरा पाउने कि छोरी पाउने?
अनि छोरी पाउने।
अब के थाहा होइन।
अनि मैले नोटिस गरेको चाहिँ उहाँले उहाँको क्वेसनहरू सिद्धिँदै गएपछि तपाईँ कलाकार ल एउटा गीत गाउनुहोस्।
उहाँले सोधाएको छ होइन, अनि तपाईँलाई मनपर्ने कलाकार को हो, अर्को कलाकार को भनेर भन्न भन्दा भन्दा ल ठ्याक्कै एउटा गीत गाइदिनुहोस् भनिहाल्छ। त्यसो भए एउटा गीत गाइदिनु भन्नै भएको छैन, कलाकार भन्न पाएको छैन मैले रोजेको।
सोच्नै सोच्नै पाइँदैन, थाहा छैन
अनि अस्ति उहाँको चाहिँ एकदम रमाइलो पक्ष भनेको उहाँले शब्द त्यो के हो थाहै छैन, जस्तो गिरफ्तारलाई गिरफ्तार, गिरफ्तार रवि लामिछाने आज गिरफ्तार भएका छन् उहाँको होइन। त्यसपछि के अरे शक्तिशाली राष्ट्र अमेरिकाको शक्तिशाली राष्ट्रपति बनेका छन् डोनाल्ड ट्रम्प। हेर्नु भएको थियो?
मैले हेरेको छु, मैले हेरेको छु, मैले हेरेको छु।
छैन त।
मैले त्यसमा अभिनय नै गरेको थिएँ होइन।
अँ अँ,
शक्ति डोनाल्ड ट्रम्पलाई उहाँले डोनाल्ड ट्रम्प भन्नुभएको थियो।
त्यो त उहाँको त्यो सोध्ने शैली यताउता एकदम फरक छ क्या।
अर्को के होइन, शब्दै अर्कै बनाइदिने। अनि के अरे नेपाल आयल निबन, नेपाल आयल निबन, अनि त्यो कुराहरू। अनि अर्को
मसँग चाहिँ तपाईँले इन्टरभ्यू सकेपछि जस्तै रेगुलर हामी अब हामीले यो हाम्रो यो सो सकेपछि चाहिँ हामी बाहिर गएर हल्का क्याजुअल कुराहरू गर्छौँ नि, उहाँसँग त्यस्तो क्याजुअल कुरा भयो कि भएन तपाईँको?
होइन भएको थियो, उहाँले नाक कोट्याइरहनु भएको थियो यसरी होइन। अनि कहिले जाने?
ए
अनि अनि उहाँले बिहान बोलाउनु भएको थियो होइन। अनि बिहान म गएँ, गएपछि उहाँ त फोन गरेको त भगवान् चाहिँ ठ्याक्कै म मिटिङमा छु, बेलुकी आउनुहोस् है भन्नुभयो होइन।
ए ला।
अब उहाँ हुन्छ भनेर कति बजे भने कति बजे, त्यसपछि चाहिँ आउनु भएको रहेछ। त्यसपछि फेरि त्यही टाइममा अरू धेरैजनालाई बोलाउनु भएको रहेछ होइन।
है है, तर उहाँ त बिजी बिजी मान्छे है।
अनि बिजी एकदम, अब बिजी त हुनै पऱ्यो उहाँ, किनभने त्यही टाइममा धेरैजनालाई बोलाएपछि उहाँहरूलाई फकाउनु पऱ्यो एकछिन, पकाउनुहोस् है भनेर त्यो पनि टाइम जान्छ।
त्यही त।
त्यो टाइम मिलाउन जाने भने त अब त्यति बिजी त नभइएला होइन। उहाँले चाहिँ अलिकति अब कसै एकदम बिजी देखाउनुहुन्छ।
त्यही त।
जस
जुगाड गर्नुहुन्छ उहाँले, जुगाड बिजी देखाउने जुगाड गर्नुहुन्छ।
होइन, तर उहाँ चाहिँ नेपालले एउटा नेपालको उसमा चाहिँ एउटा राम्रो पत्रकार चाहिँ पाएकै हो एक्चुली। उहाँले एउटा पत्रकारको त्यो सिन अलिकति चेन्ज गरिदिएको छ क्या, के अरे इन्टरभ्यू लिने तरिका, किन भन्दाखेरि फर्मलै हुनु पर्दैन, मान्छेलाई ज्यू ज्यू नै गर्नु पर्दैन भन्ने छैन नि त उहाँको त।
अब एकचोटि त्यो के अरे ढाकाको एयरलाइन्स के भन्छ त्यो, के एयरलाइन्स थियो, विमान बङ्गलादेश होइन,
विमान बङ्गलादेश
हजुर।
त्यो दुर्घटना भयो नेपालमा। अनि उहाँबाट प्रश्न उ गरेको थिएँ कि
बिबिसीले छ कि जी न्युजले
ए अँ, मैले हेरेको थिएँ हो।
उहाँले चाहिँ धमाले, ऋषि धमालेजी, ऋषि धमाले what's the situation of Kathmandu now भनेर उसले सोद्धाखेरि ये हो रहा है भाई साहब, ये इधर से उधर आदमी लोग, इधर से उधर आदमी लोग जा रहा है, बहुत इधर उधर हो रहा है, इधर इधर बहुत प्रब्लम हो रहा है, आर्मी पुलिस लोग इधर रेस्क्यू कर रहा है, ओ हो रहा है।
बिबिसीले कि जी न्युजले यस्तो सोधेको थियो। धमाले।
होइन, लेजेन्ड, उहाँ त लेजेन्ड मान्छे, लेजेन्ड मान्छे उहाँ चाहिँ।
अब इङ्ग्लिसमा सोधेको ठ्याक्कै त्यस
एकदम मजा आयो दाइ है।
त्यही त, रमाइलो भइरहेछ।
एकदम
आज चाहिँ दाइको कार्यक्रम पनि छ, हामीले धेरै दाइलाई लामो पनि राख्दैनौँ।
आज
यसरी अब न्युयोर्क फेरि आउँदै गर्नु। दाइ चाहिँ बाई the way Baltimore बस्नुहुन्छ, आज चाहिँ उहाँहरूको प्रोग्राम छ, त्यसै कारणले दाइलाई चाहिँ मैले छोपिहालेको हो, आइदिनु भयो, धन्यवाद छ। हस्, भगवान् दाइसँग फेरि पनि हामी फेरि अर्को गफ फेरि पनि गर्नेछौँ।
हस्
Thank you, thank you दाइ, आइदिनु भएको सानो नोटिसमा।
दाबाजी, thank you so much, thank you Reshma बहिनी है। एकदमै हामी फर्मल इन्फर्मल यस्तै एकदम यस्तो रमाइलो लाग्छ क्या मलाई।
ए एकदम क्याजुअल एकदम। हजुर, त्यो पुरा बाँधिएर पुरा हुन्छ नि, त्यो चाहिँ उकुस मुकुस टाइपको हो क्या।
अनि कुसमुकुस
त्यो हामी नै हुन पाउँदैनौँ क्या।
त्यही त, रियल हामी के हो त भनेर थाहा पाउँला। हामी यस्तै हो, रमाइलो गर्छौँ, जोक गर्छौँ। हाम्रो
अलिक जङ्गली जङ्गली टाइपको।
ऋषि जतिको चाहिँ होइन है।
हामी चाहिँ अलिक गमला टाइपको छौँ, गमलामा राखेका फुलहरू जस्तो अलिक जङ्गली हुन टाइप भए पनि फेरि सम्हालिहालिन्छ होइन।
सम्हालिहाल्ने त्यस्तो हो।
त्यस्तो
ठिक छ, एनिवे एकदमै धेरै हाम्रो श्रोता दर्शकहरूले यसरी सुनेर साथ दिनुभयो, सबैलाई धन्यवाद।
धन्यवाद।
मेरो गीतहरू सुन्नु भएको छैन भने फेरि सर्च गरेर सुन्नु होला कतिले अहिले होइन।
किन नसुन्नु दाइ,
अनि यो कार्यक्रम एकदम दुई तिनचोटि हेर्नु होला है, भर्खर नयाँ सुरु भएको कार्यक्रम हो।
लाइभ सब्सक्राइब पनि भनिदिनु न।
हजुर।
लाइभ के अरे लाइक लाइभ भनेको छु, लाइक अनि सब्सक्राइब अनि सेयर अनि त्यहाँ तल कमेन्ट पनि गर्नु होला। सबैलाई धन्यवाद होइन त।
धन्यवाद।
दाइको चाहिँ हामीले च्यानल फेसबुकको च्यानल त नभनौँ, फेसबुकको दाइको तल राखिदिन्छौँ। दाइलाई इन्स्टामा फेसबुकमा पनि देख्न सक्नुहुन्छ।
हस्, च्यानलको लिङ्क राख्नु।
आदरणीय भगवान् दाइलाई फेरि पनि म एकदमै धन्यवाद दिन्छु र तपाईँहरूको पनि यो बसाइ हामीसँग रमाइलो भयो होला भन्ने आशा गर्दछु। आरएमडी च्यानललाई चाहिँ तपाईँहरूले सब्सक्राइब गरेर लाइक गरिदिनु होला। धन्यवाद।